साथी विद्यालय सफ्टवेयर अब मात्र रु 15,000मा र वार्षिक रु 5,000। यो अफर 50वटा विद्यालयको लागि मात्र लागू हुनेछ। त्यसपछि यसको मूल्यमा भारी वृद्धि हुनेछ। आउनुहोस्, तपाई पनि यस अफरमा सहभागी बन्नुहोस्। यसभित्र के के छन् त त्यसलाई सरसर्ती हेरौँ। क्लाउड सिस्टम अर्थात् यो सफ्टवेयरलाई हामी रिमोटली एक्सेस गर्न सक्दछौँ। अर्को छ multi user and multi device support, अर्थात् हामीले फरक फरक व्यक्तिले फरक फरक युजर बनाएर हामी के गर्न सक्छौँ, यसमा काम गर्न सक्छौँ र फरक फरक डिभाइसहरूमा पनि यसले काम गर्न सक्दछ। त्यस्तै अर्को छ स्टुडेन्ट बिलिङ। हामीले यसबाट विद्यार्थीहरूको बिल काट्न सक्दछौँ र अभिभावकहरूलाई बिल दिन सक्दछौँ। त्यस्तै छ अर्को इक्जाम म्यानेजमेन्ट। परीक्षा सम्बन्धी सम्पूर्ण काम गर्न सकिन्छ। उदाहरणको लागि ग्रेड सिट निकाल्ने, मार्कसिट निकाल्ने, ग्रेड लेजर निकाल्ने, मार्क लेजर निकाल्ने जस्ता सम्पूर्ण काम गर्न सकिन्छ। त्यस्तै गरी टिचर स्यालेरी अर्थात् पेरोल, स्कुलमा रहेका जति पनि स्टाफहरूको म्यानेजमेन्ट गर्नु पर्यो भने सबै यसैबाट गर्न सकिन्छ। त्यस्तै अर्को छ स्कुल अकाउन्ट। स्कुलमा हामी जति पनि अकाउन्टहरू मेन्टेन गर्छौँ ती सबै अकाउन्टहरू साथी सफ्टवेयरमा मेन्टेन गर्न सक्दछौँ। जस्तै उदाहरणको लागि कसैलाई पेमेन्ट गर्नु पर्यो, कसैबाट प्राप्त गर्नु पर्यो, बैङ्कमा जम्मा गर्नु पर्यो, लेजर क्रिएट गर्ने, फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्ने जस्ता सम्पूर्ण काम गर्न सकिन्छ। त्यस्तै गरी आइडी क्रिएट गर्ने, आइडी कार्ड क्रिएट गर्ने, एडमिट कार्ड क्रिएट गर्ने, रुटिन क्रिएट गर्ने तथा सर्टिफिकेट क्रिएट गर्ने काम गर्न सकिन्छ। त्यस्तै अर्को छ एसएमएस सर्भिसेस, अर्थात् हामीले जब एटेन्डेन्स गर्छौँ, एटेन्डेन्स गर्ने बित्तिकै अभिभावककोमा मेसेज जान सकिन्छ, मेसेज पठाउन सकिन्छ। अर्थात् भन्नेको मतलब हामीले जब विद्यार्थीको एटेन्डेन्स गर्छौँ, यदि बच्चा एब्सेन्ट भयो भने अभिभावकलाई एब्सेन्टको नोटिफिकेसन पठाउन सकिन्छ। त्यस्तै गरी अभिभावकले पैसा तिर्दाखेरि फी तिरेको नोटिस पठाउन सकिन्छ। त्यस्तै गरी बर्थडे नोटिफिकेसन पठाउन सकिन्छ। साथसाथै हामीले विद्यार्थीहरूको फीहरू कति छन् त त्यसको लागि इन्फर्मेसनको लागि हामीले अभिभावकलाई फी सम्बन्धी जानकारी पठाउन सकिन्छ। अर्थात् सबै कुराहरू हामी एसएमएसको माध्यमबाट, मेसेजको माध्यमबाट हामीले अभिभावकलाई नोटिस गर्न सक्दछौँ अथवा मेसेज पठाउन सक्दछौँ। त्यस्तै गरी अर्को छ मोबाइल एप, अर्थात् टिचरले मोबाइलबाटै मार्क्सहरू इन्ट्री गर्न सक्नुहुन्छ, टिचरले मोबाइलबाटै विद्यार्थीहरूको होमवर्क दिन सक्नुहुन्छ, त्यस्तै गरी विद्यार्थीको फिडब्याक दिन सक्नुहुन्छ भने अभिभावकले मोबाइलबाटै विद्यार्थीको सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ, फी स्ट्रक्चरहरू, त्यस्तै गरी रिजल्ट सिटहरू, त्यस्तै गरी नोटिसहरू स्कुलको लगायत सम्पूर्ण स्कुलको एक्टिभिटिजहरू हामी हेर्न सक्दछौँ। त्यस्तै गरी एडमिनले स्कुलको सम्पूर्ण आर्थिक अवस्था हेर्ने लगायत सबै एडमिनिस्ट्रेटिभ कामहरू गर्न सकिन्छ। यसको साथसाथै साथी सफ्टवेयरले गर्ने कमिटमेन्टहरूमा डाटा इन्ट्री साथी सफ्टवेयरले नै गरिदिनेछ। त्यस्तै गरी डाटाको 100% डाटा सेक्युरिटीको ग्यारेन्टी साथी सफ्टवेयरले गर्नेछ। त्यस्तै गरी विद्यालयको चाहना अनुसार मोडिफाई गर्ने, वार्षिक शुल्कमा कुनै परिवर्तन नहुने, सपोर्टको राम्रो सुविधा भएको, समय समयमा अपडेटको सुविधा, त्यस्तै गरी सफ्टवेयरबाटै टिचर र स्टुडेन्टको डिजिटल एटेन्डेन्स गर्न सक्ने सुविधा भएको सफ्टवेयर प्रदान गर्ने जस्ता सुविधाहरू साथी सफ्टवेयरले प्रदान गर्नेछ। साथसाथै विद्यालयमा कुनै नयाँ थप फिचर चाहियो भने पनि हामीले नयाँ फिचर एड गरिदिनेछौँ। त्यसको लागि कुनै एक्स्ट्रा शुल्कको आवश्यकता पर्ने छैन, अर्थात् कुनै एक्स्ट्रा शुल्क तिर्नु पर्ने छैन। अब यो सफ्टवेयर कस्तो छ त? यसलाई प्रष्ट पार्नको लागि यसभित्र रहेका फिचरहरूलाई वान बाई वान हेरौँ। हेर्नुहोस् त, जब यहाँले साथी सफ्टवेयर खोल्नुहुन्छ, खोलिसकेपछि हामीले विद्यार्थी इन्ट्री गर्न सक्छौँ। विद्यार्थी इन्ट्री गर्नको लागि साथी सफ्टवेयरको अकाउन्ट मास्टरमा गएर स्टुडेन्ट इन्ट्रीमा गएर हामीले विद्यार्थीहरू एड गर्न सक्दछौँ। जस्तो अहिले म 6 क्लासमा मैले विद्यार्थीहरू अटोमेटिकली एड गरेको छु। यदि यहाँहरूसँग कुनै पनि विद्यार्थी छैनन् भने हामीले इम्पोर्ट गर्न सक्दछौँ, अर्थात् हाम्रो एक्सलबाट एक्सटर्नल सोर्सबाट हामी डाटा के गर्न सक्दछौँ, इम्पोर्ट गर्न सक्दछौँ। किनभने सुरुमा साथी सफ्टवेयरमा केही पनि डाटा हुँदैन भने हामीले अर्को एक्सलबाट डाइरेक्टली हामी के गर्न सक्दछौँ, इम्पोर्ट गर्न सक्दछौँ। विभिन्न क्लासहरूमा हामीले क्लास चुज गर्नु पर्यो, त्यसपछि हामीले एक्सलबाट इम्पोर्ट गर्ने अथवा इमिसबाट डाटा छ भने पनि हामीले डाइरेक्टली एकैचोटि डाटालाई इम्पोर्ट गर्न सक्दछौँ। हामीसँग हजारौँ विद्यार्थीहरूको डाटा एकदमै तुरुन्तै हामी के गर्न सक्दछौँ, इम्पोर्ट गर्न सक्दछौँ। भनेपछि विद्यार्थीहरू हामीले सजिलैसँगले हाम्रो सफ्टवेयरमा के गर्न सक्छौँ, ल्याउन सक्दछौँ। मानौँ हामीले विद्यार्थीहरू इम्पोर्ट गरिसकेका छौँ। अब यो विद्यार्थीहरूलाई इम्पोर्ट गरिसकेपछि अब हाम्रो रिजल्ट सिट कसरी तयार गर्ने हेर्दैछौँ, किनभने हामीले विद्यार्थी इम्पोर्ट गरिसकेका छौँ। अब इम्पोर्ट गरिसकेपछि हामी के गर्छौँ, यहाँनिर इक्जाम मास्टरमा जान्छौँ। त्यसपछि सबैभन्दा पहिला सब्जेक्ट इन्ट्री भन्ने छ। हेर्नुहोस् त, सब्जेक्ट इन्ट्रीमा गइसकेपछि मसँग यहाँ विभिन्न सब्जेक्टहरू यहाँनिर बाई डिफल्ट राखिएका छन्। यहाँले योभन्दा फरक सब्जेक्टहरू अथवा थप सब्जेक्टहरू एड गर्न पर्यो भने यहाँले प्लस प्लस गरेर एड गर्न सक्नुहुन्छ भने यदि यहाँ भएका सब्जेक्टमा कुनै पनि मोडिफिकेसन गर्न पर्यो भने यहाँले के गर्न सक्नुहुन्छ, यो सब्जेक्टलाई एडिट अथवा मोडिफाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी क्रेडिट our र सब्जेक्ट कोड पनि यहाँले सेट गर्न सक्नुहुन्छ। सब्जेक्ट इन्ट्री गरिसकेपछि टर्मिनल सेटिङ गर्न सक्नुहुन्छ। मानौँ मैले 6 क्लासमा म फोकस गरेर काम गर्दैछु। म 6 क्लासमा फर्स्ट टर्ममा कतिको परीक्षा लिने, सेकेन्ड टर्ममा कतिको लिने, थर्ड टर्ममा कतिको लिने, फोर्थ टर्ममा कतिको लिने भनेर हामीले के गर्न सक्छौँ, यहाँ आफैले यहाँले डिफाइन गर्न सक्नुहुनेछ। सब्जेक्टहरू पनि जति चाहियो त्यति आफैले राख्न सक्नुहुन्छ र कुन सब्जेक्टको मार्क्स कति राख्ने हो भनेर यहाँले आफैले राख्न सक्नुहुन्छ। मानिलिउँ फर्स्ट टर्मको मार्क्स यहाँले 50 मार्क्सको परीक्षा लिनुहुन्छ भने यहाँले के गर्न सक्नुहुन्छ, यहाँनिर 50 भनेर राख्न सक्नुहुनेछ। र फुल मार्क्स 50, पास मार्क्स मानौँ 17.5 छ भने यहाँले 17.5 राख्न सक्नुहुन्छ। त्यसै गरी थ्योरीमा कति राख्ने र प्र्याक्टिकलमा कति राख्ने यहाँले आफैले के गर्न सक्नुहुन्छ, मानौँ 25 25 छ भने यसरी 25 25 राखेर यहाँले सेट गर्न सक्नुहुनेछ। मानौँ यो 50 राख्न चाहनुहुन्छ, यो 17.5 राख्न चाहनुहुन्छ, यो 25 र यो 25 राख्न चाहनुहुन्छ भने यसरी हामीले के गर्न सक्छौँ, मार्क्सहरू आफैले सेट गर्न सक्दछौँ। भनेपछि हाम्रो के भयो त भन्दाखेरि हामीले मार्क्सहरूलाई आफूले चाहेको अनुसार हाम्रो रिक्वायरमेन्ट जति छ त्यही अनुसारको मार्क्सहरू हामीले सेट गर्न सक्दछौँ। भनेपछि यी सबै के हो त, कस्टमाइज गर्न सकिने भयो। सब्जेक्टहरू पनि जतिवटा सब्जेक्ट राख्न पनि सक्ने भयो भने अर्को कुरा हामीले जति पनि कुनै पनि टर्म्समा कति मार्क्सको परीक्षा लिने आफैले आफ्नै चाहना अनुसारको हामीले यसलाई थपघट गर्न सक्नेछौँ। अब त्यस्तै गरी हामीले मार्क्स इन्ट्री गर्नको लागि यहाँ स्टुडेन्ट मार्क्स इन्ट्री भन्ने छ। यहाँहरूले के त मानौ यहाँले 6 कक्षाको मार्क्स भर्न चाहनुहुन्छ भने यहाँ फर्स्ट टर्ममा भर्ने कि सेकेन्ड टर्ममा भर्ने, third term, fourth term, aggregate, unit test. यहाँ यहाँले युनिट टेस्टमा पनि काम गर्न सक्नुहुनेछ। फर्स्ट युनिट टेस्टमा के गर्ने, सेकेन्डमा के गर्ने, अर्थात् यहाँहरूले के त युनिट टेस्टको मतलब मन्थली टेस्ट पनि भन्न सक्नुहुन्छ, अर्थात् टर्मिनलभन्दा अगाडि लिने टेस्टलाई यहाँले युनिट टेस्टको रूपमा लिन सक्नुहुन्छ। मानौँ म यहाँले फर्स्ट टर्ममा काम गर्दै हुनुहुन्छ भने फर्स्ट टर्ममा प्रत्येक सब्जेक्टको मार्क्सहरू यहाँ के त विभिन्न सब्जेक्टहरूका मार्क्सहरू थ्योरीमा कति, प्र्याक्टिकलमा कति यहाँले डिफाइन गर्न सक्नुहुन्छ। डाइरेक्टली यहाँ बसेर पनि इन्ट्री गर्न सक्नुहुन्छ, अथवा अब हामीले के गर्छौँ, डाइरेक्टली यहाँ भन्दा प्रत्येक टिचरको लागि छुट्टा छुट्टै हामीले युजर बनाइदिएका हुन्छौँ र त्यही युजर अनुसार उहाँहरूले के गर्न सक्नुहुन्छ, आफैले मोबाइलबाट मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। उदाहरणको लागि हामीले हेर्नुहोस् त यहाँनिर के गरेका छौँ, राइट साइडमा मोबाइल एप देखाएका छौँ। हेर्नुहोस् त, एउटा त हामीले डाइरेक्टली इन्ट्री गर्न सक्ने भयौँ, अर्को भनेको मोबाइल एपको माध्यमबाट टिचरले आफ्नै सब्जेक्टका मार्क्सहरू इन्ट्री गर्न सक्नुहुन्छ। उहाँहरूलाई जुन जुन सब्जेक्टहरू असाइन गरिएको छ, हामीले सफ्टवेयरबाट यो टिचरलाई यो यो सब्जेक्ट भनेर हामी असाइन गर्छौँ र त्यो असाइन गरिसकेपछि यही सफ्टवेयरबाट गर्न सकिन्छ। र असाइन गरिसकेपछि मानौँ यो दीपक भन्ने सब्जेक्टलाई हामीले 6 क्लासमा सब्जेक्टहरू असाइन गरेका छौँ। अब के गर्दैछौँ भन्दाखेरि दीपक भन्ने टिचरले त्यो सब्जेक्टको मार्क्सहरू इन्ट्री गर्न सक्नुहुन्छ। यहाँनिर के छ हेर्नुहोस् त, यो मार्क्स इन्ट्री भन्ने छ, त्यहाँ गएर टिचरले के गर्न सक्नुहुन्छ, फर्स्ट टर्ममा यो यहाँले आफ्नो टर्म चुज गर्नुहुन्छ, यो कुन चाहिँ टर्ममा, फर्स्ट टर्ममा। त्यसपछि अब आफ्नो सब्जेक्ट कुन चाहिँ हो त, त्यो आफ्नो सब्जेक्टलाई उहाँले के त चुज गरेर मार्क्स भर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो चाहिँ के त हो, यो मार्क्स भर्न सकियो। अब यहाँनिर कति मार्क्स राख्ने यसरी आफैले के त भर्न सकिन्छ र त्यसपछि लास्टमा सेभ गर्ने। यसरी के गर्न सकियो भन्दाखेरि प्रत्येक टिचरले आफ्नै मोबाइलबाट मार्क्स भरिसकेपछि अब सबैले आफ्नो सब्जेक्टको मार्क्स भरिदिनुहुन्छ। भरिसकेपछि यसमा के हुन्छ, अटोमेटिकली आउँछ। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि मार्क्स इन्ट्री गर्दाखेरि मिस्टेक हुने सम्भावना हुँदैन र प्रत्येक टिचरहरू आफ्नै मार्क्सबाट रेस्पोन्सिबल हुन्छन्। अब मानौँ हामीले मार्क्स इन्ट्री गरिसक्यो, अब मानौँ टिचरले यसलाई भर्न नपाउन् भन्नको लागि हामीले यसलाई के गर्छौँ भन्दाखेरि सबै मार्क्सहरूलाई हामीले एप्रुभ गरिदिन्छौँ ताकि उहाँहरूले मार्क्स इन्ट्री गर्न फेरि मोडिफाई गर्न नसक्नुहोस्। यसो गर्दा के त, जस्तो अहिले यहाँनिर मोडिफाई गर्न सक्नुहुन्छ टिचरहरूले, तर जब यसलाई हामीले के गर्छौँ, एप्रुभ गर्छौँ भने त्यसपछि उहाँहरूले मोडिफाई गर्न सक्नुहुन्न। भनेपछि हामीले मार्क्सहरू यहाँ बसेर सबै इन्ट्री गर्न सक्छौँ। यसरी मार्क्स इन्ट्री गरिसकेपछि अब हामी के गर्छौँ, ग्रेड सिट अथवा ग्रेड लेजर अथवा मार्कसिट मार्क लेजर यहाँबाट निकाल्न सक्दछौँ। हेर्नुहोस् त, यो हाम्रो क्लास 6 को एउटा लेजर अथवा मार्कसिट अथवा ग्रेड सिट निकाल्ने एउटा के हो त हाम्रो अप्सन भयो। अब यसबाट हामीले के गर्ने भन्दाखेरि हामीले क्लास 6 को निकाल्दैछौँ यी विद्यार्थीहरूको सेक्सन ए मा रहेका विद्यार्थीहरूको। अब यहाँ विभिन्न कमान्डहरू छन्, यो कमान्डहरूलाई यहाँले सफ्टवेयर राखिसकेपछि सबै कुराहरू हामी सिकाउँछौँ र कस्तो यसमा रिजल्ट आउँछ यसलाई हेर्दैछौँ। अब यहाँले के निकाल्न चाहनुहुन्छ, मानौँ यहाँले ग्रेड सिट निकाल्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर के त मार्क अथवा ग्रेड this student गर्नु पर्यो। कुन स्टुडेन्ट भन्दाखेरि यो स्टुडेन्ट। मानौँ अब यसलाई हामी के गर्न चाहन्छौँ, अर्डर गर्न चाहन्छौँ, के का आधारमा, ऱ्याङ्कका आधारमा भने यसमा गएर के गर्नु पर्यो, यो सेटिङमा अर्डर बाई ऱ्याङ्क गर्नु पर्यो अथवा जसको अगाडि छ उसलाई अगाडि ल्याउने भन्नको लागि हामीले के त यो गर्न सक्छौँ। अब जस्तो यहाँनिर यसमा क्लिक गऱ्यौँ, क्लिक गरिसकेपछि हेर्नुहोस् त हामीले अब यसको रिजल्ट यसरी निकाल्न सक्छौँ। यहाँले यो हेर्नुभयो, यो अब जुन सगरमाथा इङ्ग्लिस स्कुल यो जुन लोगो आइकन भनेको छ, यो हामीले डमी स्कुल हामीले बनाएका छौँ र त्यही स्कुलको लोगो आइकन यसमा राखिएको छ। अब यहाँनिर सबै इन्फर्मेसनहरू यसमा यहाँ हामी हेर्न सक्दछौँ। हेर्नुहोस् त, भनेपछि यो हाम्रो ग्रेड सिट भयो, देख्नुभयो, यो हाम्रो ग्रेड सिट भयो। अब यहाँले यो आफ्नै किसिमको लोगो राख्न सक्नुहुन्छ यहाँ सबै चिजहरू, र यो पछाडिपट्टि वाटरमार्क्स जस्तो देखिएको छ त्यसो आफ्नै लोगोको वाटरमार्क्स अथवा जे जे आफ्नो कन्टेन्टको वाटरमार्क्स राख्नु छ यहाँले आफ्नै तरिकाले राख्न सक्नुहुन्छ। यो हामीले फोटोसपमा डिजाइन गरेका छौँ र यहाँले फोटोसपमा डिजाइन गरेको हामीले जुन टेम्प्लेट बनाएका छौँ यसको टेम्प्लेट बनाउन सकिन्छ र यो टेम्प्लेट बनाएको चिजलाई यहाँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र यहाँलाई हामीले त्यो कुराहरू पनि टोटल्ली सिकाउनेछौँ, त्यही अनुसार यहाँले गर्न सक्नुहुनेछ। भनेपछि यो अलरेडी यो टेम्प्लेट अनुसार यसको डिजाइन गरिएको छ। अब यो त हाम्रो एउटा भयो हैन, एउटा ओके छ कि छैन सबै चेक गरौँ। मानौँ यो ओके छ, यसमा सबै चिजहरू आएको छ। हेर्नुहोस् त, यसमा यो जिपिए पनि आएको छ, त्यसै गरी यो ऱ्याङ्क पनि आएको छ, फाइनल ग्रेड मानौँ यो हामीलाई देखाउनु छैन, यो पर्सेन्टेज आएको छ हैन, यो टोटल मार्क्स आएको छ। मलाई मानौँ यो देखाउनु छैन, मलाई मात्र यो ग्रेड मात्रै देखाउनु छ भने पनि हामी गर्न सक्छौँ। यहाँनिर अप्सनहरू हुन्छ, यहाँनिर हेर्नुहोस् त, यहाँ के के देखाउने भन्ने कुराहरू चाहिँ यसलाई यो फाइनल ग्रेड नदेखाउने, र्याङ्क नदेखाउने, पर्सेन्टेज नदेखाउने, यो सबै नदेखाउन सकिन्छ। किनभने स्कुलको रिक्वायरमेन्ट अनुसार फरक फरक हुने भएको कारणले गर्दा हामीले अप्सन चाहिँ राखिदिएका छौँ, यहाँहरूले युज गर्ने नगर्ने यहाँहरूको कुरा। त्यो अहिले जम्मै हट्यो, मात्र के आयो त भन्दाखेरि जिपिए मात्रै आयो। नर्मल्ली यति नै दिने चलन छ, तर यदि स्कुलले चाहनुभयो भने पनि यहाँले जे जे चाहनुहुन्छ त्यो हामी सबै दिन सक्दछौँ। अहिले मैले यहाँलाई देखाइदिएँ, सबै चिजहरू मैले राखिदिएको छु। हामीले विद्यार्थीको फोटो पनि यहाँले राख्न चाहनुहुन्छ भने हामीले के गर्न सक्छौँ, फोटो पनि असाइन गर्न सक्दछौँ। हेर्नुहोस् त यहाँ के छ, यो फोटो हामीले राखेका छौँ। अब यो फोटो यहाँ छ, यो अनुसारको हामीले के गर्न सक्छौँ, ग्रेड सिट निकाल्न सक्छौँ। अब यहाँ प्रिन्सिपलको साइन पनि हामीले राख्न सक्छौँ। मानौ हामीसँग 1000 जना विद्यार्थी छन् भने 1000 जनाको प्रिन्सिपलको साइन गर्न डिफिकल्ट हुन्छ। हामीले डाइरेक्टली यसमा के त साइन अप्लाई गरेर पनि र यो टिचरको साइन चाहिँ नराख्ने, त्यसपछि अटोमेटिकली यसलाई सबै चिजहरू मिलाउन सक्छौँ। अब यो टाउको चाहिँ फोटोसपबाट मिलाएको हो, यो माथिको ग्रेड र यो जुन यो कन्टेन्ट मात्रै के त सफ्टवेयरले दिएको हो। यहाँ हेर्नुहोस् त, यो सी ड्राइभभित्रको, साथीभित्रको, टेम्प्लेटभित्रको, ग्रेड सिटभित्रको, फाइनलभित्रको यहाँनिर के छ, विभिन्न टेम्प्लेटहरू छन्। यही टेम्प्लेटलाई हामीले के गरिएको हो त भन्दाखेरि ब्याकग्राउन्डको रूपमा हामीले युज गरेको हो। मानौ यहाँलाई के चाहियो, सिग्नेचर चाहियो भने हामीले यहाँ के त एज अ सिग्नेचर राख्न सक्दछौँ प्रिन्सिपलको। हामीले एउटा कपी गरेर यहाँनिर रियल सिग्नेचरलाई सिग्नेचर गरेर यहाँ हामीले के त पेस्ट गर्न सक्दछौँ। उदाहरणको लागि अहिले मैले के गरेँ भन्दाखेरि रातो अक्षरले जस्ट एउटा टेस्टिङको लागि मैले के त एउटा मैले सिग्नेचर गरिदिएँ, मैले एउटा ल यो सिग्नेचर गरिदिएँ। यसलाई मानौँ अहिले सिग्नेचरको रूपमा मानौँ, यसलाई मैले सेभ गरेँ जस्ट एउटा डेमोको रूपमा। यसलाई मैले बन्द गरेँ। अब यहाँले के गर्न सक्नुहुन्छ, यसलाई यदि हेर्ने हो भने यो के भयो त, अब यहाँ तल जाउँ त, हेर्नुहोस् त यो सिग्नेचरको रूपमा आयो। भनेपछि यसलाई पक्कै पनि यहाँले बुझ्नुभयो। यसरी हामी टोटली काम गर्न सक्दछौँ। यो सबै सेटिङहरू छ, कस्तो चाहिने, यो एउटा प्याटर्न हो भने यदि यहाँले एनइबी डिजाइनमा गर्न चाहनुहुन्छ भने यो चाहिँ के त नर्मल डिजाइन भयो। यो अर्को एनइबी डिजाइनमा फेरि यसको अर्कै तरिकाको हुन्छ। यसलाई यहाँले के गर्न सक्नुहुन्छ, त्यो तरिकाले पनि यहाँले गर्न सक्नुहुन्छ। यसलाई यो तरिकाले पनि यहाँले राख्न सक्नुहुन्छ। भनेपछि हामीले फरक फरक डिजाइन प्याटर्न अनुसार हामीले के त यसको रिजल्ट निकाल्न सक्छौँ भन्ने कुरा बुझ्यौँ। अब हेर्नुहोस् त यहाँ यसमा मैले के गरेँ, हामीले एउटा ग्रेड सिट निकाल्यौँ। अब यसको मार्कसिट निकाल्न नि सक्छौँ, यसमा मार्क गर्नु पर्यो भने यसमा गएर के गर्ने, यहाँ क्लिक गरौँ। भनेपछि हामीले के त यो के भयो त, यसरी यो मार्क्स चाहिँ निकाल्न सक्यौँ। यसको मार्क्सै आयो, हेर्नुहोस् त मार्कसिट भन्ने छ, यसमा चाहिँ के त यो मार्क्सहरू नै हामीले यसलाई देखाउन सक्यौँ। भनेपछि यो के भयो त, यो मार्कसिट भयो। हामीलाई ग्रेड चाहियो, ग्रेड गरेर हामीले ग्रेड अनुसार निकाल्न पनि सक्छौँ। अब यो त इन्डिभिजुअल विद्यार्थीको, हामीसँग अहिले 28 जना विद्यार्थी छन् भने हामीलाई सबैजनाको निकाल्नु पर्यो भने हामी के त यो यसमा क्लिक गरेर निकाल्न सक्दछौँ। हेर्नुहोस् त, हामीले अहिले 28 जनाकै विद्यार्थीको एकैचोटि पनि निकाल्न सक्दछौँ। हेर्नुहोस् त हाम्रो आयो। अब हामीले यसको सबैजनाको एकैचोटि एउटा फाइलको रूपमा, एउटा यो फाइल हो भने अर्को यहाँ फेरि यहाँनिर देखिन्छ। अब यसको फोटो राखिएको छैन त्यही भएर देखिएन। भनेपछि हामीले सबैजना विद्यार्थीहरूको यसरी वान बाई वान सबैजना अहिले 28 जनाको सबैको के त हामीले निकाल्न सक्छौँ। भनेपछि यो त हाम्रो ग्रेड सिट भयो। अब मलाई लेजर निकाल्न पर्यो भने के गर्नुपर्छ, यतापट्टिको यहाँ गएर अब यहाँले के निकाल्ने, मार्क लेजर निकाल्ने हो भने हो कि एक्सलमा, ग्रेड लेजर निकाल्ने हो कि एक्सलमा। मार्क लेजर निकाल्ने हो भने यसमा क्लिक गर्नु पर्यो, यसले मार्क लेजर देखाउँछ हो, मार्क अनुसार देखाउने। त्यस्तै गरी यसले के गरिदिन्छ, हेर्नुहोस् त यहाँ यसले के गरिदियो त भन्दाखेरि मार्क्स अनुसारको चाहिँ लेजर निकालिदियो। फेल भएकोलाई यसरी रातो, यो कन्डिसनल फर्मेटिङलाई पनि युज गरेर उसले टोटल्ली यस्तो बनायो। यो मार्कसिट भयो। यदि यसलाई ग्रेड सिट बनाउनु निकाल्न चाहनुहुन्छ भने एक्सलमा यो सब्जेक्ट वाइज ग्रेड लेजर निकालिदिन्छ। हेर्नुहोस् त यो चाहिँ के भयो त भन्दाखेरि सब्जेक्ट अनुसारको ग्रेड लेजर निस्कियो।
हेर्नुहोस् त, सबैको जिपिए सहितको टोटली प्रत्येक सब्जेक्टको यसले निकाल्यो। भनेपछि यो सब्जेक्ट वाइज होइन, मलाई के त पूर्ण रूपमा पिडिएफमा निकाल्नु पर्यो भने समरी, मलाई सबै सब्जेक्टको चाहिँदैन, मलाई अन्तिम मात्रै चाहियो, जिपिए मात्रै चाहियो भने यो समरी लेजर निकाल्न पनि हामी सक्दछौँ। हेर्नुहोस् त, यो समरी लेजर आयो, यो समरी, यो पक्कै पनि बुझ्नुभयो होला। अब यहाँले यसलाई पक्कै पनि बुझ्नुभयो होला। जस्तो यो विद्यार्थी चाहिँ यसको अब्टेन मार्क यति भयो, यसले पर्सेन्टेज यति पायो, जिपिए यति भयो र फाइनल ग्रेड यति भयो र र्याङ्क यति छ। यो चाहिँ आफ्नो सेक्सनको र्याङ्क भयो, यो चाहिँ क्लासको र्याङ्क। यो सेक्सनमा पनि फर्स्ट छ र क्लासमा पनि ऊ के छ त टोटल ओभरअल क्लास। मानौ एउटा क्लासमा तिनवटा सेक्सन छन् भने सेक्सनको र्याङ्क पनि यसले देखायो हैन, सेक्सनको र्याङ्क पनि देखायो। त्यस्तै मानौ क्लासमा तिनवटा सेक्सन छ भने ऊ तिनैवटा सेक्सनको विद्यार्थीकोमा फर्स्ट भयो। त्यस्तै गरी दोस्रो विद्यार्थीको यहाँले कुरा गर्नुहुन्छ भने दोस्रो विद्यार्थी आफ्नो सेक्सनमा चाहिँ दोस्रो भयो हो, तर तिनवटा सेक्सन मध्येमा चाहिँ ऊ तेस्रो भयो। त्यस्तै यो अर्को विद्यार्थीको कुरा गर्ने हो भने आफ्नो सेक्सनमा चाहिँ ऊ तेस्रो भयो, तर तिनवटा सेक्सनको लागि हेर्दाखेरि चाहिँ ऊ 10th पोजिसनमा भयो। यसरी हामीले सेक्सन र्याङ्क पनि हामीले निकाल्न सक्दछौँ, जसले गर्दा के हुन्छ, मेरो विद्यार्थी मेरो मात्रै सेक्सनमा कति हो र्याङ्क र ओभरअल सेक्सनमा कति हो र्याङ्क भन्ने कुरा निकाल्नको लागि यसले सहयोग गर्दछ। योलाई पक्कै पनि यहाँले बुझ्नुभयो होला। यसरी अब यो यसको चाहिँ समरी रिपोर्ट निकाल्छ। यो चाहिँ सर्ट समरी रिपोर्ट भयो। अझै यसलाई एडभान्स समरी रिपोर्ट निकाल्न पर्यो भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसमा मोर अप्सनमा गएर यसमा हेर्नुहोस् त, यो भिजिबलमा यसलाई यो टिक गरेर यो दुईटा टिक गऱ्यो भने हेर्नुहोस् है, यहाँले यो समरीमा अलिकता धेरै कुराहरू पाउनुहुन्छ। अब यो यति त भइहाल्यो होइन, अलि तल जाउँ त। अब यसले के भन्छ, यो सामान्य यो ग्रेडको समरी भइगयो, तर जस्तो ए प्लस मात्रै कति, ए मात्रै कति, बी प्लस मात्रै कति आयो। अब तर यसमा के छ हेर्नुहोस् त, subject wise obtained grade summary report भनेको हो। यो कस्तो त, यसमा यसलाई मैले के गरौँ, यसलाई मैले बन्द गरौँ, जस्तो यसमा यति मात्रै गरिदिन्छु। हेर्नुहोस् है, यसलाई मैले समरी निकालेँ। अब यो समरीमा के देखाउँछ त भन्दाखेरि हेर्नुहोस् त, यसलाई मैले तल झरेँ। जस्तो इङ्ग्लिसको थ्योरीमा ए प्लस आउने दुईजना, इङ्ग्लिसको थ्योरीमा ए प्लस आउने दुईजना, त्यस्तै गरी इङ्ग्लिसको इन्टर्नलमा ए प्लस आउने 16 जना। एकदमै पूर्ण एनालाइसिस गरेर निकालिदिन्छ यसले। त्यस्तै गरी इङ्ग्लिसको थ्योरीमा ए आउने 3 जना र ए प्लस आउने 12 जना, त्यस्तै गरी बी आउने 4 जना। कुरा त बुझ्नुभयो नि यहाँले होइन, यसरी। त्यस्तै गरी अब टोटलमा एग्रिगेटमा अथवा एक टोटल भनेको चाहिँ थ्योरी र प्र्याक्टिकललाई क्यालकुलेसन गरेर आउँदाखेरि कति त भन्ने कुरा हेर्नुहोस् त, यसरी देखाइदिन्छ। यो टोटली तलसम्म हेर्नुहोस् त, यसको सबैको छ है। अब ग्रेड वाइज समरी रिपोर्ट, अब मानौँ जस्तो इङ्ग्लिसमा थ्योरीमा दुईजना त हो, तर को कसको त, इङ्ग्लिसमा नेपालीमा इङ्ग्लिसको ए प्लसमा इन्टरनलमा 16 जना त हो, तर को कसको भन्नको लागि यसले टोटली यसको व्यक्ति पनि राखिदिन्छ। इङ्ग्लिसको सममा हेर्नुहोस् है, इङ्ग्लिसको सममा चाहिँ ए प्लस आउने अथवा थ्योरी र इन्टरनललाई दुइटै क्यालकुलेसन गरेर आउँदाखेरि चाहिँ ए प्लस आउने कतिजनाको त भन्दाखेरि एकजनाको यो, अर्कोजनाको यो, कति ल्यायो त्यो सहित कति पर्सेन्टेज, कति ल्यायो जिपी, ऱ्याङ्क चाहिँ कति हो त, यसरी सबै देखाइदिन्छ। ए आउने कतिजना, एनजी आउने कतिजना भनेर देखा भन्नु पर्यो भने एनजी हेर्नुहोस् त, यसले एनजी आउने पनि देखाइदिन्छ यहाँ। भनेपछि यसले एनजी आउने एकजना रहेछन्, साइन्समा एनजी आउने एकजना, यसरी प्रत्येक सब्जेक्टलाई यसरी देखाइदिन्छ। भनेपछि यो एनालाइसिस राम्रोसँगले गर्नुभयो भने हामीले एउटा बेटर के त रिजल्ट पाउँछौँ। किनभने रिजल्ट निकाल्नु भनेको चाहिँ के हो त, टोटल्ली एनालाइसिस गर्नुभयो विद्यार्थीको मार्कहरूको। आशा छ यो पक्कै पनि यहाँले बुझ्नुभयो। त्यस्तै गरी हामीले फर्स्ट टर्म गऱ्यौँ, सेकेन्ड टर्म गऱ्यौँ, थर्ड टर्म गऱ्यौँ, फोर्थ टर्म गऱ्यौँ र एग्रिगेटको रिजल्ट पनि निकाल्न सक्छौँ। अब एग्रिगेट रिजल्ट निकाल्नको लागि चाहिँ यहाँले के गर्नु पर्यो, यो टर्मिनलमा गएर म मानौँ कति क्लासको भन्दाखेरि 6 क्लासको फर्स्ट टर्ममा यसले जतिको मार्क्स लिए पनि फर्स्ट टर्मबाट एग्रिगेटमा कति लैजाने त, फर्स्ट टर्मबाट मानौँ 10 लैजाने अथवा 10%, सेकेन्ड टर्मबाट कति लैजाने 20%, थर्ड टर्मबाट कति लैजाने 30%, फोर्थ टर्मबाट कति लैजाने 40%। र एग्रिगेटमा कति आयो त भन्दाखेरि अब यसले एग्रिगेटको यसमा क्यालकुलेसन गर्नुपर्छ। अब यसले के हुन्छ, यसले क्यालकुलेसन यसलाई मैले मेटिदिएँ, मेटिदिएपछि अब यसलाई के त हामी क्यालकुलेसन गर्छौँ, त्यही अनुसारको के त उसले रिजल्ट निकालिदिन्छ। अब हामीले एग्रिगेट पनि अटोमेटिकली यसमा क्यालकुलेट गऱ्यौँ। त्यसपछि अब यसको मार्क्समा पनि जुन हामीले निकालेका छौँ क्लास 6 को फर्स्ट टर्ममा पनि हाम्रो यो मार्क्स छ, सेकेन्ड टर्ममा पनि सबै सब्जेक्टको यो मार्क्स छ, थर्ड टर्ममा नि मार्क्स छ, फोर्थ टर्ममा नि मार्क्स छ, तर एग्रिगेटमा त छैन हैन। भने एग्रिगेटमा नि अहिले राख्न त मैले निकालिसकेको छ, तर हामीले के त यसलाई टोटल्ली यसलाई के गर्न सक्छौँ, कुन कुन टर्म्सलाई क्यालकुलेसन गराएर कन्भर्ट गरेर एग्रिगेट रिजल्ट निकाल्न सक्छौँ। जस्तो यसमा मैले कन्भर्ट गरिदिएँ भने के हुन्छ, अटोमेटिकली यसले क्यालकुलेट गर्छ। अर्थात् यसले कसरी क्यालकुलेट गर्छ भन्ने कुरालाई मैले प्रश्न गर्न चाहन्छु। फर्स्ट टर्ममा यदि 38 छ भने 38 को के गर्छ त भन्दाखेरि त्यसले 10% फाइनलमा लैजान्छ। त्यस्तै गरी सेकेन्ड टर्ममा रहेको यो भ्यालुलाई 20% लैजान्छ। त्यस्तै गरी प्रत्येक जुन जुन त्यहाँ लेखिएको छ हामीले टर्मिनलमा जसरी सेटिङ गरेको छौँ त्यही अनुसारको गरेर उसले के त एग्रिगेटमा भ्यालु निकाल्छ र एक्ज्याक्ट हाम्रो रिजल्ट आउँछ। यसो गर्दाखेरि हामीले अब एग्रिगेटको रिजल्ट एग्रिगेट हामीले टाइप गर्नु पर्दैन, अटोमेटिकली के गर्छ सबैबाट क्यालकुलेट गरेर निकाल्छ। अब त्यसको रिजल्ट निकाल्नु पर्यो भने हामीले कसरी निकाल्ने, हेर्नुहोस् त। मैले एग्रिगेट गरेँ, एग्रिगेट गरिसकेपछि म यो एग्रिगेट रिजल्ट this गर्छु, अर्थात् म एउटाको निकाल्न चाहन्छु। अब हेर्नुहोस् है, अब म एग्रिगेटको रिजल्ट एउटाको निकाल्छु। यहाँ हेर्नुहोस्, अब यहाँ यो विद्यार्थीको एग्रिगेट रिजल्ट निकाल्दाखेरि यस्तो आउने भयो। हेर्नुहोस् त, एग्रिगेट रिजल्ट फर्स्ट टर्मको हेर्नुहोस् त, यसो गर्दा एग्रिगेटमा फर्स्ट टर्म पनि आयो हैन, सेकेन्ड टर्म पनि आयो, त्यस्तै गरी थर्ड टर्म पनि आयो, फोर्थ टर्म पनि आयो र एग्रिगेट पनि आयो। एग्रिगेटलाई चाहिँ उसले के गर्छ भन्दाखेरि उसले यसरी फाइनलमा राखिदिन्छ र यसको टोटली यसले देखाइदिन्छ। भनेपछि अब यहाँ यसबाट यहाँले के गर्न सक्नुहुन्छ, अभिभावकले यो रिजल्ट पाउनु भने के हुन्छ भन्दाखेरि फर्स्ट टर्ममा जिपिए कति आएर छ, सेकेन्ड टर्ममा कति आएर छ, थर्ड टर्ममा कति आएर छ, त्यस्तै गरी फोर्थ टर्ममा कति आएर छ र ऱ्याङ्क कति आएर छ। फर्स्ट टर्ममा मेरो बच्चो अथवा मेरो बच्ची थर्ड आएर छ, सेकेन्ड टर्ममा सेकेन्ड, फेरि थर्ड टर्ममा आएर थर्ड, फोर्थ टर्ममा आएर फेरि सेकेन्ड, खासै इम्प्रुभ गरेको देखिएन भन्ने कुरा बुझिन्छ। अथवा एग्रिगेटमा गर्दाखेरि ऊ सेकेन्ड नै आयो भन्ने कुरा बुझ्न सकियो। र जिपिए कति आएर छ 3.71, यसमा 3.79 आएर छ, तर घट्यो अहिले, तर एग्रिगेटको क्यालकुलेसन गर्दाखेरि उसको ठिकै छ भन्न सकिन्छ। यसरी हामीले रिजल्टलाई चाहिँ टोटल्ली एनालाइसिस गरेर अभिभावकलाई देखाउन सकिन्छ र दिन सकिन्छ। भनेपछि यो भयो हाम्रो के त रिजल्ट। अब एउटा निकाल्यौँ, सबैलाई दिन पर्यो भने यसलाई फेरि यो गरिदिएपछि सबैजनाको एग्रिगेट रिजल्ट आउँछ। भनेपछि पक्कै पनि यो रिजल्ट बुझ्नुभयो होला। अब यो जति पनि रिजल्टहरू छ यो यहाँहरूलाई आफ्नै मानौँ यसमा कुनै पनि कस्टमाइजेसन, यसमा कुनै पनि मोडिफिकेसन, यहाँहरूको आफ्नै अलिकता फरक तरिका, कसैको के त कुनै विद्यालयको आफ्नो तरिकाको रिजल्ट हुन्छ, यसमा अलिकता यस्तो भएदेखि पनि हुन्छ भन्ने खालको यहाँहरूको चाहना हुँदाखेरि हामीले त्यो चाहना भएको अनुसारको पनि हामीले के त सफ्टवेयरमा मोडिफिकेसन गरिदिन्छौँ। स्कुल अनुसार हामीले के त मोडिफाई गरिदिएर यहाँहरूलाई सफ्टवेयर प्रोभाइड गर्नेछौँ। यो एउटा डेमो भएको कारणले गर्दा यसलाई हामीले यति नै गऱ्यौँ। बाँकी यहाँलाई चाहेको जस्तो जस्तो चाहनुहुन्छ त्यस्तै खालको यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो त हामीले ग्रेड सिट अथवा रिजल्ट सम्बन्धी देखायौँ। अब हामी स्टुडेन्टको बिलिङसम्म सम्बन्धित कुराहरू देखाउन गइरहेका छौँ, अर्थात् अकाउन्ट सेक्सन। हामीले अकाउन्ट सेक्सनमा जानको लागि यो इक्जामबाट बाहिर आउनुपर्छ, त्यसपछि अकाउन्ट मास्टरमा जानुपर्छ। हेर्नुहोस् त, यो अकाउन्ट मास्टरमा म गएँ। हेर्नुहोस् त, अहिले मसँग सबै विद्यार्थीहरूलाई मैले के गरेको छु, खाली गरेको छु र एउटा थोरै विद्यार्थी यहाँलाई हिसाब गर्नलाई सजिलो होस् भन्नको लागि मैले 1 कक्षामा थोरै विद्यार्थी मात्रै राखेको छु। हेर्नुहोस् त, मैले 1 कक्षामा यति मात्रै विद्यार्थी राखेको छु र यसमा प्रिभियस ड्यू भनेको 8000, 800, 900, यहाँ यो प्रिभियस ड्यू भनेको चाहिँ यहाँले सफ्टवेयर राख्दाखेरि हामीले राख्ने अमाउन्ट हो। यो जब यहाँले बिलिङ गर्नुहुन्छ त्योभन्दा अगाडि हाम्रो ड्यू त हुन्छ नि, त्यो ड्यू चाहिँ हामीले यहाँ चढाउनु पर्छ। अब मानौँ यो मैले 7जना विद्यार्थीको लागि मैले चढाएँ र यो एकैचोटि सट्ट तान्न मिल्छ। हामीसँग 1000जना विद्यार्थी छन् भने पनि हामीले एकैचोटि के गर्न सक्छौँ, इम्पोर्ट गर्न सक्छौँ एक्सलबाट। त्यो मैले अघि पनि भनिसकेको छु। यहाँबाट हामीले के गर्न सक्छौँ, यहाँबाट कुन विद्यार्थी इम्पोर्ट एक्सलबाट हामीले एकैचोटि के गर्न सक्छौँ, यसरी तान्न सक्दछौँ। पक्कै पनि यो कुरा बुझ्नुभयो। अब विद्यार्थी हामीले ल्याइसक्यौँ। ल्याइसकेपछि अब हाम्रो के हो त भन्दाखेरि अकाउन्ट बिलिङको लागि, स्टुडेन्टको बिलिङ गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त, यहाँनिर फी सेट गर्नु पर्यो। अब फी सेट गर्नको लागि हामीले वान बाई वान गर्नु पर्दैन। यहाँनिर रेडिमेड फीहरूको टपिक्सहरूको राखिएको छ। स्कुलमा आवश्यक पर्ने टपिक्सहरू अलरेडी छन्। यसमा नेपाली चाहियो भने यहाँ गर्नु पर्यो, यो नेपाली टपिक्स आउँछ हो, नेपालीका टपिक्समा नेपाली लेखिएको टपिक्स आउँछ। होइन, यहाँलाई इङ्ग्लिस चाहियो भने के त, यहाँले इङ्ग्लिस टपिक्स पनि ल्याउन सक्नुहुन्छ। भनेपछि यो इङ्ग्लिस टपिक्स अहिले मैले ल्याएँ। भनेपछि यो विभिन्न टपिक्सहरू आयो। अब यो टपिक्समा कुनै पनि मोडिफाई गर्नु पर्यो भने यसलाई मोडिफाई गर्न सक्नुहुन्छ, एड गर्नु पर्यो भने यहाँले थप गरेर के त अरू टपिक्सहरू पनि एड गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई सेभ गरेँ, त्यसपछि यसलाई मैले ओके गरेँ। यहाँ मानौ टपिक्सहरू, मानौ कुनै पनि नयाँ टपिक्सहरू मैले थप्नु पर्यो भने यहाँलाई के त यसरी थप्न सक्नुहुन्छ। यो कुरा पक्कै पनि यहाँले बुझ्नुभयो। अहिले मैले यहाँ कुनै टपिक्सहरू थपिनँ। मानौ मोडिफाई गर्नु पर्यो भने हामीले मोडिफाई गरेर यसलाई सेभ गर्न पनि सक्दछौँ। अहिले यहाँनिर कुनै पनि अमाउन्ट राखिएको छैन। अब म नयाँ अमाउन्ट राख्न चाहन्छु भने के त, अब प्रिभियस ड्यू बाहेक एडमिसन फी राख्न सक्छौँ हामी, इयरली फी राख्न सक्छौँ, मन्थली फी राख्न सक्छौँ। अहिले मैले सजिलोको लागि के गरिदिएँ त, मन्थली फी राखिदिएँ मैले 1800 राखिदिएँ हो, यसलाई मैले एड गरेँ। त्यस्तै गरी इक्जाम फी मैले कति राखिदिएँ त भन्दाखेरि 500 रुपियाँ राखिदिएँ, यसलाई मैले एड गरिदिएँ। असाढ आश्विन, अब यो जुन महिनामा राख्नु छ त्यो महिनामा टिक गर्न सकियो, अहिले यही महिनामा राखिदिएँ। अब भेहिकलहरू हामीले इन्डिभिजुअली भेहिकल हामी सेट गर्न सक्दछौँ। अहिले यहाँनिर भेहिकल राख्ने होइन, यसलाई मैले के त अन्य टपिक्सहरू हामीलाई चाहेको अवस्थामा राख्नुपर्छ। टपिक्स चाहिँ हामीले राखिदियौँ, तर यहाँ अहिले आवश्यकता परेन, यसलाई मैले सेभ गरिदिएँ। भनेपछि यो टपिक्स मैले सेभ गरेँ। अब यो टपिक्सहरूको र यसको रकम हामीले एड गऱ्यौँ। अब एड गरिसकेपछि अब हामीले स्पेसल फी अर्थात् हामीले जुन विद्यार्थीहरू हामीले बनाएको छौँ, अब कसैको फी कति कम कसैको फी बढी हुनसक्छ नि, यो अवस्थामा हामीले इन्डिभिजुअल विद्यार्थीको चाहिँ फीहरूमा तलमाथि गर्न सक्छौँ। मानौ विमलको फी कम गर्नु पऱ्यो भने हामीले यसलाई के त, मानौ यसको फीमा चाहिँ 50% डिस्काउन्ट गरेको छ भने यसलाई हामी के त 900 रुपियाँ राख्न सक्छौँ। भनेपछि यो 900 भयो, यसलाई मैले के त सेभ गरिदिएँ। भनेपछि यो विद्यार्थीको चाहिँ फी 900 नै भयो, किनभने हामीले जब एउटा प्यारेन्टसँग डिलिङ गर्दाखेरि फरक फरक मूल्य राख्छौँ भने हामीले त्यहाँ इन्डिभिजुअली सेट गर्न पनि सक्यौँ। यो पक्कै पनि बुझ्नुभयो। यसरी अरू पनि गर्न सकियो। अब हामीले यसलाई के त सबै विद्यार्थीहरूलाई पैसा लिनको लागि हामी रेडी बनाउँछौँ। अब हामीले पैसा लिनको लागि हामीले फीहरू सेटिङ गऱ्यौँ। अब यसलाई के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। हामीले अब के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। प्रिन्ट गर्नको लागि यहाँ प्रिन्ट सेन्डिङ बिल भनेको छ। अब प्रिन्ट सेन्डिङ बिलमा जाने। अब त्यो कति क्लासको, 1 क्लासको भने अब तपाईँले के त यो प्रिन्ट स्टुडेन्ट वाइज भनेको छ पिडिएफ, यसमा मैले क्लिक गरेँ। अब क्लिक गरिसकेपछि यहाँले के गर्न सक्नुहुन्छ, हामीसँग त अहिले थोरै विद्यार्थी छन् त्यसैले मैले यो बनाएँ। यसमा कुनै पनि सेटिङहरू गर्न पर्यो भने यसको मार्जिन मिलाउने, प्याडिङहरू मिलाउने सबै चिजहरू हामी यहाँ बसेर मिलाउन सक्छौँ। कुन कुन फिलहरू हामीलाई चाहिन्छ त्यो फिलहरू हामी के त यसलाई टिक राख्न सक्दछौँ। भनेपछि यो हाम्रो अप्सनहरू भयो। त्यस्तै गरी पेपरको साइजमा A4 मा दुईवटा राख्ने हो कि A5 मा दुईवटा राख्ने हो कि, त्यस्तै गरी A4 को चारवटा राख्ने हो कि, त्यस्तै गरी के राख्ने त A5 मा एउटा मात्रै राख्ने, जस्तो यहाँले एक्सपेक्ट गर्नुहुन्छ त्यस्तै हामीले के गर्न सक्छौँ, यहाँ बसेर सेटिङ गर्न सक्दछौँ। पक्कै पनि यो कुरा बुझ्नुभयो। अहिले मैले A5 मा by default A5 one side भनेको छ, त्यसलाई मैले प्रिभ्यू गरेर हेरौँ। हेर्नुहोस् त यसको के आयो त, प्रिभ्यू आयो। अब यो हाम्रो सेन्डिङ बिल हो, अभिभावकलाई हजुरहरूको फी यति यति भयो भनेर हामीले देखाउनको लागि हामीले गरिएको के हो त, एउटा बिल हो, अथवा यसलाई इन्फर्मेसन बिल भनौँ अथवा सेन्डिङ बिल भनौँ अथवा हामीले क्रेडिट बिल भनौँ, जे भनौँ। यहाँले आफैले यो नाम चेन्ज गर्न सक्नुहुन्छ, यो फोटोसपमा आफैले डिजाइन गर्न सक्नुहुन्छ र यसलाई यो डिजाइन गरिदियौँ, लोगोहरू राखेर यो सबै चिजहरू मिलायौँ। अब हामीले चेन्ज गरेको भनेको यो तलको यो चिजहरू हामीले राख्यौँ हो। यो सबै राखिसकेपछि हेर्नुहोस् त यो विद्यार्थीको फी कति रहेछ त, 2600 रहेछ। त्यस्तै गरी यसको कति रहेछ त, 2700 रहेछ। यसरी अर्को विद्यार्थीको कति रहेछ त, यो रहेछ। हामीले यहाँनिर क्युआर सहित राखेर हामीले के गर्न सक्यौँ त, यो यसलाई प्रिन्ट गर्न सक्यौँ। अब यसलाई हामीले के त प्रिन्ट गरिदिने, अब सबै प्रिन्ट हुन्छ। अब यहाँलाई मैले अघि नै जानकारी गराएँ, A4 मा चारवटा चाहियो भने A4 मा A4 4 side गर्नु पर्यो, A4 2 side गर्नु पर्यो। यो हामीले जुन अप्सन गर्छौँ त्यही अनुसारको के त त्यहाँनिर हाम्रो प्रिन्ट भएर आउँछ। अब कुन कुन फिल्ड चाहिन्छ त्यो फिल्डहरू हामी के त गर्न सक्छौँ। यहाँ अप्सनमा गएर कुन कुन सेटिङहरू बाई डिफल्ट हामी सेटिङ कलरदेखि लिएर हरेक कुराहरू हामी के त आफैले नै चेन्ज गर्न सक्दछौँ। भनेपछि यो भयो के त हाम्रो सेन्डिङ बिल। ल अब यो प्रिन्ट हामीले सेन्डिङ बिल अभिभावकलाई पठायौँ, प्रिन्ट गरेर पठाइसकेपछि अभिभावकले के गर्नुहुन्छ, पैसा तिर्न आउनुहुन्छ। अब पैसा तिर्न आउनुभयो भने हामी के गर्नु पर्यो त, यसमा क्लिक गर्नु पर्यो। यो रिसिभ स्टुडेन्ट फी अथवा यहाँ गए पनि भयो अथवा किबोर्डमा रहेको F12 press गर्दा नि भयो। मैले यहाँ बसेर इन्टर गरेँ। भनेपछि अब अभिभावक पैसा तिर्न आउनुभयो भने हजुरको विद्यार्थीको नाम के हो, विमल। ल विमल भन्ने बित्तिकै ओके, इन्टर गरेपछि कति छ, विमलको 1500 रुपियाँ छ। हामीले यो साउन महिनाको विमललाई तिर्नुपर्ने भनेको छ भने यो साउन महिनाको देखियो हो। अब कति छ तिर्नुपर्ने, 1500 छ। मानौ उहाँले कति त 1200 रुपियाँ तिर्नुभयो भने हामीले के त यहाँनिर 1200 लेख्नुपर्छ। यसलाई मैले कति गरेँ, 1200 लेखेँ। अब म 50 रुपियाँ चाहिँ डिस्काउन्ट दिन्छु भने 50 रुपियाँको मैले के त डिस्काउन्ट दिएँ ल हो। अब यसलाई मैले के गरेँ त भन्दाखेरि अब यो रिमार्क्स पनि यसरी अटोमेटिक आयो। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, सेभ गर्न, यसलाई पैसा रिसिभ गर्न सक्नुहुन्छ। ओके, अब यो के त रिसिप्टको बिल आयो। हेर्नुहोस् त यो भनेको हाम्रो के हो त, रिसिप्टको बिल हाम्रो देखियो। यति यो समयमा यति पैसा हामीले के त प्राप्त गर्यौँ। कति पेड गर्नु भएको छ विद्यार्थीले, अभिभावकले 1200 रुपियाँ, डिस्काउन्ट यति भएको रहेछ। जम्मा रकम चाहिँ 1500 रुपियाँ हो। त्यसपछि हामीलाई बाँकी अब 250 रुपियाँ बाँकी छ भनेर हामीले के गर्न सक्यौँ त, यसरी रिसिभ गर्न सक्यौँ। त्यस्तै गरी अर्को अभिभावकले तिर्नुभयो, मानौ कुनै अर्को अभिभावकलाई तिर्नुभयो भने कति तिर्नुभयो त भन्दाखेरि सबै पैसा तिर्नुभयो भने हामीले के त्यसलाई सबै पैसा लिन सक्छौँ। उहाँले यो पैसा तिर्नुभयो, अब यसलाई प्रिन्ट गर्ने, अब यो पनि हामीले रिसिभ गऱ्यौँ। अब त्यस्तै गरी अर्को अभिभावकलाई तिर्नुभयो, हामीले इजिली के गर्न सक्छौँ, बिलहरू एकदमै सजिलो तरिकाले पैसा लिन सक्छौँ। मानौ कुनै बेला के हुन्छ भन्दाखेरि अहिले त हाम्रो साउनको मात्रै भयो, अनि मानौ यो अभिभावक आउनु भएर के भन्नुभयो, म यो वर्षको सबै चैत्रसम्मकै तिर्न चाहन्छु भन्नुभयो भने हामीले लिनु पर्यो नि त। त्यसका लागि हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर एप्रुभ भन्नेमा जान्छौँ। गइसकेपछि अब हेर्नुहोस् त यो एप्रुभ वान अल मन्थ सबै महिनाको लिने भनेर भन्छौँ। त्यसपछि ओके गरिदिन्छौँ। हेर्नुहोस् त अब 12 महिनाको तिर्दाखेरि हजुरको कति हुन्छ, 18,700 रुपियाँ हुन्छ। अब उहाँले के भन्नुभयो, होइन सर म 1600 मात्रै तिर्छु, बाँकी चाहिँ छोडिदिनुहोस् न भन्नुभयो भने हामीलाई पैसा एकैचोटि आयो भने हामी किन उ गर्ने, बरु ठिक छ भन्छौँ। हामी के त 1600 रुपियाँ, 16,000 रुपियाँ चाहिँ हामीले लियौँ भने अब बाँकी रुपियाँ चाहिँ हामीले के त अब त्यसलाई छोडिदिने भन्नको लागि अब यहाँ हेर्नुहोस् त रिसिप्ट एज फुल भन्ने टिकमार गरेपछि बाँकी बस्यो 2700 रुपियाँ चाहिँ अटोमेटिकली के भइदियो त डिस्काउन्ट भइदियो। अब बाँकी रहेको जिरो भयो। अब हामीले मैले रिसिभ गरेँ भने के हुन्छ भनेपछि यो अभिभावकको यसले प्रष्ट भनिदिन्छ अप टु चैत्रसम्मको क्लियर भयो, ब्यालेन्स के छ ड्यु छ जिरो छ भनेपछि यो हेर्नुहोस् त यहाँनिर यसरी एकदमै प्रष्टसँगले यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि यो एकदमै यो रिपोर्टबाट पनि हामीले प्रश्न बुझ्छौँ। अब यहाँ तिरेको पेड गरेको साउनमा, तर क्लियर भएको अहिले त भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन सबै महिनाको क्लियर भयो। भनेपछि हामीले एकदमै प्रष्टसँगले यसबाट के त बुझ्न सक्दछौँ। यो त भयो हाम्रो फी रिसिप्ट। अब यो आजको दिन भयो। मानौँ उदाहरणको लागि यो आजको दिनमा हामीले कारोबार गऱ्यौँ भनेपछि यो कारोबार हामीले गऱ्यौँ। अर्को विद्यार्थीको पनि रिसिभ भयो, मानौँ हामीले के त अर्को विद्यार्थीको पनि रिसिभ गऱ्यौँ, मानौँ यो विद्यार्थीको ल अब 2700 छ। अब उहाँले के भन्नुभयो, अब 2700 होइन मसँग अहिले 5000 छ लिनुहोस् न त भन्नुभयो, तर यहाँ कति छ त 2700 छ। अब हामीले के गर्छौँ त, अब हामीले अर्को महिनाको पनि हामीले एप्रुभ गर्छौँ। अब हाम्रो कति भयो त 4500 भयो, फेरि अब यति भयो भनेपछि हामी ठिक छ। अब यसलाई म अब कति लिन्छौँ त, हामीले 5000 लिन सक्ने भयौँ, अब 5000 लिउँ ल भनेपछि मैले यहाँ 5000 रुपियाँ लिएँ। एप्रुभ चाहिँ मैले आश्विनसम्मको गरेँ, पैसा 5000 रुपियाँ लिएँ। भनेपछि हामीले यसरी अब आश्विनसम्मको हेर्नुहोस् त मजाले भनिदिन्छ अप टु आश्विन जम्मा अब तपाईँको 1800 बाँकी छ है आश्विनसम्मको भन्न सक्छौँ। भनेपछि यसलाई हामीले के त यो पैसा लिने बित्तिकै हाम्रो अब पैसाहरू सबै म्यानेज, अब अकाउन्टिङ सिस्टममा सबै जहाँ जहाँ जानुपर्ने पनि गइरहेछ, त्यो म एकछिनपछि यहाँहरूलाई देखाउने छु। अब यो भयो हाम्रो के त विद्यार्थी आज दिउँसभरिको हाम्रो कारोबार यति हो रे। मानिलिनुहोस् आज दिउँसभरिको कारोबार यति भयो। यति भइसकेपछि अब यहाँनिर हेर्नुहोस् त यो स्टुडेन्ट डे बुक भनेको छ। अब प्रत्येक दिनमा हामीले के के गर्नुपर्छ त भन्ने कुरा छ। हामीले दिउँसभरिको कारोबार गरिसकेपछि विद्यार्थीको फी लिइसकेपछि अब यहाँ स्टुडेन्ट डे बुक भनेको छ। अब यसमा जाउँ त, यहाँ बसेर इन्टर गर्छु। इन्टर गरिसकेपछि आज दिउँसभरिको कारोबारी हाम्रो टोटल 27,550 रुपियाँको विद्यार्थीको फी हामीले घटाइरहेछौँ, तर 2,750 रुपियाँ चाहिँ हाम्रो के त हामीले छुट दिएछौँ। त्यसपछि 24,800 रुपियाँ चाहिँ हामीले नगद प्राप्त गरेछौँ। अब अहिले घरमा पनि के त हेर्नुभयो भने 24,800 रुपियाँ हुनुपर्छ। हेर्नुहोस् त, चेक गर्नुहोस् त, हामीले के त त्यो रकमलाई हेर्न सक्छौँ। भनेपछि अब यो के हो त, यसलाई हामीले एक्सलमा एक्सपोर्ट गरिदिने, अनि एक्सलमा एक्सपोर्ट गरिदिइसकेपछि अब हाम्रो यो के भयो त, यसलाई हामीले प्रिन्ट गर्नु पर्यो। यो भनेको स्टुडेन्ट डे बुक भयो, यो चाहिँ हाम्रो स्टुडेन्ट डे बुक भयो। हेर्नुहोस् त यो आज हामीले गरेको कारोबारको डे बुकको रिपोर्ट। अब यसलाई हामीले के गर्नु पर्यो, 24,800 रुपियाँ प्राप्त गऱ्यौँ। कुन दिन त 27 श्रावण 2083 भनेको छ। भनेपछि यसलाई के गर्ने त, अब यहाँ साइन गराएर SIGNATUR signature भनेर राखिदिउँ हो। यहाँ को त दीपक सर भन्यो, यहाँ उहाँले सिग्नेचर गर्नुहुन्छ। भनेपछि यो भेरिफाईको लागि अब उहाँले सिग्नेचर गर्नुहुन्छ, हामीले यसलाई अब के त एट्याच गरेर राखिदिन्छौँ। भनेपछि यो के हो त डे बुक भयो। अब यो डे बुक एउटा प्रिन्ट गर्ने, अर्को क्यास डे बुक पनि हेरौँ। क्यास डे बुकमा जाउँ त, आज कति क्यास छ त, 24,800 हो कि होइन त? यहाँ हेर्नुहोस् है घर्रामा यहाँ 24,800ले भनिरहेछ हो। अब तपाईँको घर्रामा 24,800 छ अहिले भन्दैछ, तर हो कि होइन, क्यास चाहिँ कति छ त भनेर हेर्नको लागि हेर्नुहोस् त यहाँ 24,800 हो कि होइन त। अब यसलाई पनि पिडिएफ के गर्नुहोस् त, प्रिन्ट गर्नुहोस्। अब यसले पिडिएफ प्रिन्ट गर्दा के देखाउँछ, अब यो क्यास डेबुक आयो 27 श्रावण 2083। अब यो स्टुडेन्ट फीबाट यति यति रकम कलेक्सन भयो, त्यसपछि डिस्काउन्ट हामीले यो दियौँ यति, त्यो अनुसारको के त ब्यालेन्स चाहिँ कति भयो त भन्दाखेरि हाम्रो 24,800 रुपियाँ भयो भनेर के त यसमा देखिन्छ। अब 27,550 रुपियाँको चाहिँ कारोबार, जसमा चाहिँ डिस्काउन्ट र त्यो दिँदाखेरि बाँकी रहेको चाहिँ 24,800 रुपियाँ। अब यहाँनिर हेर्नुहोस् त क्यास कति आयो पनि देखायो। अब यो डेबिटमा चाहिँ कति भयो भन्ने कुरा देखायो, त्यसपछि आउट भन्ने कुरा, आउट भनेको चाहिँ यो डिस्काउन्ट भनौँ न। अब यो आउनुपर्ने रकम मध्येमा यति चाहिँ हामीले आउट गऱ्यौँ। अब यहाँ क्यास एक्चुअल क्यास कति छ भन्दाखेरि क्यास चाहिँ यहाँ कति छ त 24,800 रुपियाँ। अब स्टुडेन्ट डेबुकमा कति छ त, स्टुडेन्ट डेबुकमा चाहिँ हेर्नु is this amount equal to student receipt amount भनेको छ। यो भनेको चाहिँ तपाईँको यो रकम चाहिँ स्टुडेन्ट डेबुकमा रहेको अकाउन्टसँग बराबर छ त भनेर सोधेको। अब यसलाई तपाईँले यस गर्नु पर्यो, अनि तपाईँले यहाँ सिग्नेचर गरेर प्रिन्सिपलको साइन अथवा जो अथोराइज पर्सन हुनुहुन्छ उहाँको साइन र तपाईँको साइन गरेर यसलाई फेरि के त एट्याच गरेर राख्नु पर्यो। अर्को यो पनि एट्याच गर्नु पर्यो। अर्को हामीले गर्नु पर्यो के त भन्दाखेरि इन्कम एन्ड एक्सपेन्सेस प्रत्येक दिनको।
तपाईले गर्नुभएको प्रत्येक दिनको इन्कम एक्सपेन्सेस, यो चाहिँ 27 साउन, यसलाई पनि के गर्नुहोस् त अब इन्कम एक्सपेन्सेसको 27 साउन, यो आम्दानी, यो चाहिँ खर्च। अब यहाँ भनेपछि यो खर्च भनेको डिस्काउन्ट पनि खर्च हो नि त, विद्यार्थीको रकम मध्येमा त डिस्काउन्ट त हामीले खर्च भनेको यहाँले जुन कसैलाई पैसा तिरेको जस्तो खर्च त होइन, तर आउनुपर्ने रकममा त यसले बाधा गर्यो नि त, त्यो पनि डिस्काउन्ट त खर्चको रूपमा लिइन्छ। भनेपछि यो बाहेकको यो एउटा रिपोर्ट देखियो, यसलाई पनि तपाईँले के गर्नुहोस् त प्रिन्ट गरेर राख्नुहोस्। अब हामीले स्कुलको अकाउन्टमा गर्दाखेरि हामीले त्यो एउटा पेमेन्ट भाउचर बनाउँदाखेरि चाहिँ हामीले त्यो खर्चहरू पनि हामी राख्छौँ, त्यो खर्चमा पनि यहाँ देखिन्छ। अहिले म केही समयपछि त्यो पनि देखाउने छु यहाँलाई। भनेपछि अहिले त म बिलिङमा मात्रै छु, त्यो बिलिङको कुरालाई यहाँलाई समेट्नको लागि मैले यहाँलाई देखाएको हो होइन। हाम्रो त यति मात्रै हुँदैन नि त, विद्यार्थीको बिलिङ मात्रै त हुँदैन, हाम्रो स्कुलको अकाउन्ट पनि हुन्छ, कसैलाई तिर्नुपर्ने हुन्छ, जस्तो स्कुलको गाडी हुन्छ फ्युलको लागि खर्च तिर्नुपर्छ, पेट्रोल डिजेलको लागि, त्यस्तै गरी मसलन्द खर्चहरू हुन्छन् होइन। त्यो सबैको लागि हामीले के त यहाँनिर देखाउन सक्दछौँ। भनेपछि हामीले इन्कम एक्सपेन्सेसको रिपोर्ट पनि हामीले निकाल्न सक्यौँ। अब हामीले यो त हाम्रो जेनरल रिपोर्ट भयो। अब हामीले यहाँनिर यो तल हेर्नुहोस् त अल रिपोर्ट भनेको छ। यो चाहिँ विशेष गरी हाम्रो रिपोर्टको एनालाइसिस गर्नको लागि यो धेरै महत्त्वपूर्ण हुन्छ। यसमा मैले गएर इन्टर गरिदिएँ। यो इन्टर गरिदिइसकेपछि अब हेर्नुहोस् त मैले यहाँनिर अहिले हामीसँग अरू डाटा त छैनन्, म एउटा मात्रै क्लास गर्छु, त्यही अनुसार यहाँले कुरा बुझ्नुहुन्छ। यसमा गएर क्लिक गरेँ। यो कसरी आउँछ त भन्दाखेरि यो किबोर्डमा रहेको F1 press गरेपछि पनि आउँछ, अथवा यहाँले डाइरेक्टली यसमा गएर जाँदा पनि हुन्छ। मैले F1 गरेँ, फास्ट हुन्छ। यो आयो, यसमा गएर म टिक गरेँ। टिक गरेपछि हेर्नुहोस् त यसले एकदमै प्रष्ट देखाउँछ कति त भन्दाखेरि हाम्रो टोटल उठ्नुपर्ने पैसा 37,700 रुपियाँ, हामीले प्राप्त विद्यार्थीले तिरिसक्नुभयो 24,800 रुपियाँ, डिस्काउन्ट यति, ड्यु यति बाँकी छ 10,150 भन्दैछ हो। अब यो हाम्रो रकम हो। हामीसँग अहिले थोरै विद्यार्थी भए तापनि यसको रिपोर्ट एनालाइसिस कसरी गर्ने भन्ने कुरा छ। यो हाम्रो आयो। अब यसलाई यसको चार्टबाट प्रेजेन्ट गर्न सकिन्छ। यो 12 महिनाको रिपोर्ट हो है। हामीले इन्डिभिजुअल महिनाको पनि हामीले हेर्न सक्दछौँ एक एकवटा गरेर। वैशाखको मात्रै कति, जेठको मात्रै कति, असारको मात्रै कति भनेर पनि गर्न सक्छौँ। अहिले म सबैलाई टिक गरेको छु, त्यही भएर यो देखिएको छ। अब मैले यसमा हेर्नुहोस् त, यहाँ जानुभयो भने अब यो रिपोर्टमा कोलम चार्टको रूपमा यसरी हेर्न सक्नुहुन्छ, यसरी हो। त्यस्तै गरी यसलाई के त पर्सेन्टेज चार्टमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यसलाई के त अल क्लास, यदि सबै क्लासको हो भने अब एउटा मात्रै क्लास छ, यसलाई यसरी। अब यो चार्टलाई मैले यसलाई यहाँहरूलाई व्याख्या गर्नेछु। यो हेर्नुहोस् त, यहाँबाट के बुझ्नुहुन्छ, तपाईँसँग उठ्नुपर्ने पैसा कति त भन्दाखेरि 37,700, अर्थात् यो 100% हो, उठ्नुपर्ने यति हो। तर उठ्यो कति त भन्दाखेरि 24,800 अथवा 65.78% उठ्यो। भनेपछि यो ग्रिन कलरको जुन देखिरहेको छ स्तम्भ, यो भनेको उठेको पैसा र यो डिस्काउन्ट दिएको रकम 7.29% र ड्यु ब्यालेन्स रहेको के त यति देखाएको छ हो। भनेपछि के बुझ्नु पर्यो, यो चाहिँ के हो त, यो भनेको ड्यु भन्ने कुरा रातोमा, यो भनेको क्रिटिकल भनेको। यसरी हामीले एकदम स्पष्टसँगले हाम्रो के देखाउन सक्यौँ त भन्दाखेरि total payable, total paid, total discount. हेर्नुहोस् त कति प्रष्टसँगले हामी हेर्न सक्यौँ। Overall students fee summary all classes, हामीले अब एउटा मात्रै क्लास गरेको छौँ, त्यही भएर यसमा एउटा मात्रै आएछ। जुन जुन क्लास सेलेक्ट गर्नुहुन्छ त्यो क्लासको आउने भयो। अब यसलाई यहाँले के त पिडिएफको रूपमा यहाँले एक्सपोर्ट गर्न सक्नुभयो। यसरी यो आयो, यसलाई प्रिन्ट गर्नुहोस्। त्यसपछि यसलाई के त हाम्रो स्कुलको जुन म्यानेजमेन्ट टिमलाई यहाँले दिनुभयो भने यसलाई टोटल्ली हाम्रो फीको हाम्रो के त एनालाइसिस गर्न सक्नुहुन्छ। भनेपछि यो सबै कुराहरूको एउटा रिपोर्ट निस्किने भयो। अब यसलाई पाइ चार्टको रूपमा देखाउनु पर्यो भने पनि यसलाई के त यसरी पाइ चार्टको रूपमा देखाउन सक्नुहुन्छ। अब पाइ चार्टको महत्त्व कति छ भन्ने कुरा त यहाँहरूलाई मैले भन्न पर्दैन, किन भन्दाखेरि पेबल कति हो यसरी टोटल्ली यसले के त रिपोर्टलाई प्रेजेन्ट गर्ने भयो। ग्राफिकल रिप्रेजेन्टेसन अफ डाटा होइन, डाटालाई चाहिँ न्युमेरिक डाटालाई ग्राफमा प्रेजेन्ट गर्नको लागि हामी के युज गर्छौँ, चार्ट युज गर्दछौँ। चार्ट चाहे बार होस्, चाहे कोलम होस्, चाहे त्यो पाइ चार्ट होस्, त्यो डाटालाई उसले के गरिदिन्छ त भन्दाखेरि देखाइदिन्छ। आशा छ यो कुराहरू बुझ्नुभयो। यी सबै कुराहरूको समरी रिपोर्ट निकाल्नको लागि हामी यो प्रयोग गर्छौँ। त्यस्तै गरी यहाँलाई समरी वाइज रूपमा जस्तो यहाँ टपिक्स वाइज रूपमा रिपोर्ट हेर्नु पर्यो भने पनि यहाँले के त टपिक्स वाइज रिपोर्ट हेर्न सक्नुहुन्छ। जस्तो यहाँ विद्यार्थीहरूको टपिक्स वाइज रिपोर्ट हेर्नु पर्यो यसरी, अथवा मन्थ वाइज रिपोर्ट हेर्नु पर्यो हैन। कुनै विद्यार्थीको यहाँ जस्तो यसलाई टिक गरौँ, हेर्नुहोस् त कति प्रष्टसँगले देखाइन्छ यसले। ए ल यसरी ल भनेपछि हामीले यसरी टपिक्स वाइज, अब मलाई टपिक्स वाइज चाहियो भने मैले के गर्न सक्छु, टपिक्स वाइजमा गर्न सक्छु। यो टपिक्स वाइज भनेको के त, कुन कुन इन्डिभिजुअल विद्यार्थीको कुन कुन टपिक्समा कति कति रकम कलेक्सन भयो त, यसरी टपिक्स वाइज भनेको एकदमै डिटेल रूपमा यसको के त रिपोर्ट हेर्न सक्नुहुन्छ। श्रावण महिनामा प्रिभियस ड्युमा 800 कलेक्सन भएछ, 800 रुपियाँको चाहिँ हामीले उठाउनु पर्ने रहेछ। यसरी सबै कुराहरू कति उठ्यो सबै कुराहरू यसमा के त एकदमै क्लियरसँगले यसले दिन्छ। भनेपछि पक्कै पनि यो कुरा यहाँले बुझ्नु भएको छ। यसरी सबै चिजहरूको चाहिँ रिपोर्टलाई एकदमै पारदर्शी रूपमा देखाउनको लागि हामी के गर्छौँ त भन्दाखेरि यो रिपोर्टलाई प्रयोग गर्दछौँ। ल अब यसलाई मासिक रूपमा देखाउनु पर्यो अथवा मन्थली वाइज रूपमा देखाउनु पर्यो भने पनि हाम्रो के त यो डाटालाई वैशाख जेठ असार, वैशाख जेठ असारमा त हाम्रो केही कारोबार छैन नि त, त्यही भएर यसले केही पनि देखाएन। अब साउनबाट देखायो, हेर्नुहोस् साउनबाट हाम्रो यति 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 भन्ने कुराहरू, किनभने हामीले तिर्नुपर्ने पैसाभन्दा बढी तिर्दिएपछि के त माइनसमा देखायो नि त। भनेपछि यो यसरी कहिले साउन फच्याउने रहेछ, यहाँ गएर यो बढी तिर्यो भने कार्तिकमा गएर त्यो पैसा फच्याउने रहेछ भनेर यसरी प्रष्टसँगले देखाइदिन्छ। अब यसको रिपोर्ट हेर्नु पऱ्यो भने हामी के त्यसलाई यस्तो खालको चार्टको रूपमा हामीले यसलाई प्रेजेन्ट गर्न सक्दछौँ। ल यो त भयो हाम्रो विद्यार्थीको फीहरूको चाहिँ एउटा समरी रिपोर्ट। आशा छ यसलाई यहाँले पक्कै पनि बुझ्नु भएको छ। अब हामीले स्कुलको अकाउन्ट सम्बन्धी कुराहरू हेर्दैछौँ। यो त हामीले बिलिङको कुराहरू गऱ्यौँ। अब स्कुलमा अकाउन्टको काम गर्नु पर्यो, अर्थात् हामीले कसैलाई पेमेन्ट गर्नु पर्यो भने यो ट्रान्जेक्सनमा जानुपर्छ, कसैलाई पेमेन्ट भाउचर बनाउनु पर्यो। हेर्नुहोस् त, अब पेमेन्ट भाउचरको लागि म के गर्छु भन्दाखेरि यसमा डबल क्लिक गर्छु। कसलाई पेमेन्ट गर्ने, मैले नगद पेमेन्ट गर्दैछु, कति त भन्दाखेरि मानौ 2100 रुपियाँ कसैलाई पेमेन्ट गर्दैछु। कसलाई त भन्दाखेरि मानव विद्यालयको गाडी छ भनेपछि गाडीको लागि के त फ्युल एक्सपेन्सेस गर्नु पर्यो भने म के गर्छु यहाँ फ्युल एक्सपेन्सेस गर्छु 2100 हो, फ्युल एक्सपेन्सेस पेड हैन। मैले यसरी न्यारेसन लेख्थेँ, यसलाई मैले सेभ गरेँ, यसलाई मैले एस पनि गरिदिएँ। अब के भयो त भन्दाखेरि यसको भरपाई पनि बन्छ, यसलाई यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ। मैले यसलाई अहिले प्रिन्ट गरिनँ। भनेपछि हाम्रो खर्च भयो, हामीले खर्च गरेपछि अटोमेटिकली हाम्रो सिस्टममा यो खर्चको कुरा यहाँनिर आयो। भनेपछि यो खर्चको कुरा देखियो नि त, यसरी भाउचर अटोमेटिकली बन्यो। यसको डेबिट के हो, क्रेडिट के हो, यसलाई यहाँले के त भाउचरको रूपमा प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यो के हो त, यो भाउचर भयो। यो रूपमा हामीले यो भाउचरको रूपमा यसलाई प्रिन्ट गर्न सकियो। भनेपछि यसरी हाम्रो कारोबारहरू हामीले के त प्रष्टसँगले हेर्न सक्यौँ। अघि हामीले पेमेन्ट भाउचर बनायौँ भने योभन्दा अगाडि हामीले जति पनि विद्यार्थीहरूको फी लिएका थियौँ ती सबैको रिसिभ भाउचर बन्दछ। हेर्नुहोस् त, अघि हामीले विभिन्न विद्यार्थीहरूको कसैको 500 रुपियाँ लिएका थियौँ, यो न्यारेसनमा यो विद्यार्थीबाट लिएका भन्ने कुरा प्रष्टसँगले यसमा देखाइएको छ। यो हाम्रो के त, अब मैले के गर्छु भन्दाखेरि यो रिसिभ भाउचरको म सबैको एउटा के त एक एकवटा निकाल्नु पर्यो भने हामीले यहाँबाट एक्सपोर्ट टु PDF गर्न सक्छौँ। प्रत्येकको भाउचर छुट्टै छुट्टै बनाउँछ। मलाई एकैचोटि निकाल्नु पर्यो भने के गर्न सक्छु, यसमा यहाँ गएर यसरी एकैचोटि निकाल्न सकिन्छ। अब यो सबैको फाइनेन्सियल स्टेटमेन्ट पनि निकाल्न सकिन्छ। त्यसका लागि यहाँ के छ भन्दाखेरि अकाउन्ट रिपोर्टमा गएर ट्रायल ब्यालेन्स पनि निकाल्न सकियो। त्यस्तै गरी यो डिटेल गरौँ, त्यस्तै गरी यहाँ इन्कम एक्सपेन्सेस पनि निकाल्न सकियो, डिटेल गरौँ, त्यस्तै गरी ब्यालेन्स सिट पनि हामी निकाल्न सकियो र इन्डिभिजुअल अकाउन्टको लेजर अकाउन्ट पनि हामी सबैको निकाल्न सक्छौँ। कुन कुनमा कति कारोबार भएको छ भन्ने कुराहरूको यसरी डिटेल हामी हेर्न सक्दछौँ। आशा छ यो कुरा यहाँले पक्कै पनि बुझ्नु भएको छ। यो त अब हाम्रो के हो त भन्दाखेरि स्कुलको अकाउन्ट रिपोर्टहरू। अब हामीले अघि जति पनि पेमेन्टहरू गरेका छौँ, एउटा हामीले पेमेन्ट गऱ्यौँ नि, अब त्यो इन्कम एक्सपेन्सेसमा हेऱ्यौँ भने त्यो के हुन्छ हाम्रो यहाँनिर देखिन्छ। अघि फ्युल एक्सपेन्स चाहिँ हाम्रो 2100 तिरेको थियौँ नि, यो आयो नि हेर्नुहोस् त, अघि हामीले त्यहाँनिर सामेल गरेका थिएनौँ, अब यो आयो 2100। यो केमा त इन्कम एक्सपेन्सेस पनि आयो, अर्को क्यास डेबुकमा पनि यो आउँछ। यहाँ हेर्नुहोस् त, यो क्यास डेबुकमा पनि योनिर आयो, किन हामीले क्यासबाट तिरेका छौँ। अब यो कारोबारलाई न्यारेसनमा पनि सो गर भन्नको लागि हामीले न्यारेसन पनि हामी सो गर्न सक्छौँ, जसले गर्दा हाम्रो कारोबारलाई अझै क्लियर गराउन सकिन्छ। यो त भयो हाम्रो के त रिपोर्ट। यसलाई पिडिएफमा पठाउने कि अथवा एक्सेलमा पठाउने, हामी रिपोर्टलाई पठाउन सक्दछौँ। त्यस्तै गरी अर्को छ एसएमएस सर्भिसेस। हामीले एसएमएस सर्भिस पनि हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। जस्तो अभिभावकबाट पैसा जब हामीले रिसिभ गर्दछौँ, रिसिभ गर्ने बित्तिकै अभिभावकको मोबाइलमा मेसेज जाओस् भन्ने हो भने यी सबै सेटिङको लागि हामी के त यो सेटिङमा गएर यो एसएमएस सेटिङ भन्ने छ, यो एसएमएस, त्यसमा गएर हामीले के त पेमेन्ट गर्दाखेरि यदि त्यो अप्लाई गर्ने हो भने हामीले यसमा टिक गर्नु पर्यो। त्यसै गरी एटेन्डेन्स, बच्चा अनुपस्थित भएको जानकारी अभिभावकलाई गराउनु पर्यो भने हामीले यो टिक मार्क गर्नु पर्यो। यदि विद्यार्थी भर्ना सम्बन्धी रिलेटेडको लागि हामीले यसमा टिक गर्नु पर्यो। त्यस्तै गरी अर्को भनेको बर्थडे, हामीले त्यहाँ जुन स्टुडेन्ट इन्ट्रीमा बर्थडे हामीले राखेका छौँ त्यो डेट अनुसारको चाहिँ हाम्रो के त बर्थडे मेसेजको लागि हामीले यसमा टिक गर्नु पर्यो। अनि त्यो डेटमा अटोमेटिकली अभिभावकलाई के जान्छ, मेसेज जान्छ, नोटिफिकेसन जान्छ। यो सबै सेटिङहरू हामीले यो टिक गरेपछि के हुन्छ, मानौ एटेन्डेन्स गर्ने बित्तिकै अभिभावकलाई अटोमेटिकली एटेन्डेन्स हुन्छ। त्यसको टेक्स्ट आदरणीय विद्यार्थी, यो एट the rate भनेको विद्यार्थीको नाम, मानौ विद्यार्थीको नाम राजु थापा छ भने राजु थापा विद्यालयमा अनुपस्थित छन् भनेर यसरी मेसेज दिन्छ। अब मानौ तपाईँले पैसा तिर्न आउनुभयो भने यस विद्यालयलाई यो एट the rate भनेको विद्यार्थीको रकम, यस विद्यालयलाई 5000 रुपियाँ भुक्तानी गर्नुभएकोमा धन्यवाद भनिदिन्छ। अब यहाँ स्कुलको नाम लेख्न पनि पाइयो तल इन्टर गरेर। भनेपछि यसबाट के बुझिन्छ, अभिभावकले पैसा तिर्ने बित्तिकै अभिभावकलाई मेसेज जानुको मतलब के हुन्छ भन्दाखेरि अभिभावक पनि ओहो मैले पैसा तिरेँ भन्ने कुराको एउटा प्रष्ट हुन उहाँहरूलाई कन्फिडेन्ट हुन्छ। त्यस्तै गरी स्कुलप्रतिको दृष्टिकोण पनि अभिभावकमा पोजिटिभ बन्न जान्छ त्यो गरिसकेपछि। त्यस्तै गरी हामीले बच्चाहरूको जसरी हामी सेन्डिङ बिल पठाउँछौँ, अब यो सेन्डिङ बिल पठाउँदाखेरि जुन विद्यार्थीहरूको यति यति फी छ भनेर जुन हामी पठाउँछौँ त्यसको साटो हामी डिजिटल्ली नै पठाउन सक्छौँ। त्यसका लागि यहाँ गएर हामी के त सेन्ड मेसेजमा गएर कुन विद्यार्थीको कति कति फी छ, जस्तो यहाँ क्लास वाइज गरेर गरेँ भने जस्तो कति क्लासको 1 कक्षाको, यसलाई मैले के त यो बिल मेसेज गरेर आदरणीय अभिभावकज्यू यो लेखेर असार अथवा साउन मसान्तसम्मको बिल, यो एट the rate भनेको रकम जति छ, मानौ यसको 2300 छ भने यो विद्यार्थीलाई जाँदाखेरि यो नम्बरमा जान्छ 2300 रुपियाँ जान्छ। भएकोले अब यही मसान्त, यही असार साउन मसान्तसम्ममा भुक्तानी गरिदिनु अनुरोध गरिन्छ। अब यहाँ विद्यालयको नाम एबिसी स्कुल, अब बिबिसी स्कुल भनेर यसरी पठाउन सकियो हो। अब यहाँ के त, अब यो विद्यार्थीलाई यो रकम जान्छ भने यो विद्यार्थीलाई यो रकम जान्छ, यो मोबाइलमा जान्छ, यो मोबाइलमा यो जान्छ। यसरी हामीले के त मानौ यसमा यसलाई नपठाउने हो भने यसरी टिक हटाउनु पर्यो अनि यहाँ सेन्ड अल गरिदिएपछि सबै अभिभावकलाई एकैचोटि मेसेज जान्छ। त्यस्तै गरी 20,000 भन्दा बढीकोलाई मात्रै पठाउनु पर्यो, 10,000 भन्दा बढीको ड्यु भएकोलाई मात्रै पठाउनु पर्यो भने पनि हामी यसरी गर्न सक्दछौँ। भनेपछि यो के हो त, मेसेजको लागि नोटिफिकेसन गर्ने अथवा विद्यार्थीको फी सम्बन्धीको लागि हामीले के त अभिभावकलाई इन्फर्मेसन पठाउने हो यसबाट। आशा छ यो मेसेज पनि यहाँले बुझ्नुभयो। अब हेर्नुहोस् त यहाँ मसँग एउटा रिसिभ स्टुडेन्ट फीमा जान्छु, म किरण केसीको हेर्छु, KIRAN Kiran KC. किरण केसीको अहिले विद्यार्थीको फी कति छ भन्दाखेरि बाँकी 1400 बाँकी छ। अब तपाईँले यसलाई मोबाइल एपमा हेर्नुभयो भने यसलाई के गर्नुहोस् त, मोबाइल एपमा हेर्नुहोस्। अब मैले किरण केसी भन्ने विद्यार्थीलाई मैले लगइन गरेको छु। अब यसको फी स्ट्रक्चर मैले हेरेँ भने कति छ हेर्नुहोस् त, 1400 बाँकी छ, देख्नुभयो। अब मानौँ 400 रुपियाँ पैसा के त लिएँ मानौँ, अब मैले 400 रुपियाँ लिएँ ल हो।
अब यो 400 लिइसकेपछि कति बाँकी बस्छ भन्ने कुरा हो। अब तपाईँले के गर्नुहोस्, ब्याक जानुहोस्। ब्याक गएपछि फेरि तपाईँ स्टुडेन्ट फीमा जानुहोस् त अब 1000 रुपियाँ आउँछ। देख्नुभयो, 1000 रुपियाँ बाँकी बस्यो। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि विद्यार्थीको फीहरूको टोटल्ली रिफ्लेक्सन हामीले के त मोबाइल एपमा पाउन सक्छौँ, जसले गर्दा अभिभावकले मेरो बच्चाको फी यति बाँकी रहेछ भनेर इजिली आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि के हुन्छ, विद्यार्थीलाई लोड, अभिभावकलाई लोड पनि भएन, किनभने मेरो विद्यार्थी मेरो तिर्नुपर्ने पैसा यति छ भनेर अग्रिम जानकारी पाइसकेपछि भोलि चाहिँ मेरो फी किन यति धेरै भनेर भोलि अभिभावकले निहुँ खेच्न पाउनुहुन्न। यो के हो त, अत्यन्तै अपरिहार्य फिचर र फेसिलिटी हो प्यारेन्ट्सको लागि। मोबाइल एपको माध्यमबाट उहाँहरूले घरमै बसेर गर्न सक्नुहुन्छ। कति अभिभावक नेपालभन्दा बाहिर हुनुहुन्छ भने त्यस्तो अवस्था नि उहाँले के त जहाँ हुनुहुन्छ उहीँ बसेर आफ्नो बच्चाको फी लगायत सम्पूर्ण डिटेल इन्फर्मेसन उहाँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब यसमा हेर्नुहोस् त, फी स्ट्रक्चर हेर्न सकियो, नोटिस बोर्ड जस्तो अब स्कुलले नोटिस पठाउँछ भने त्यो नोटिसको चाहिँ इन्फर्मेसन हेर्न सकियो। त्यस्तै गरी एटेन्डेन्स, बच्चाको यदि विद्यार्थीको टिचरले एटेन्डेन्स गरेको छ भने एटेन्डेन्सको रिपोर्ट हेर्न सकियो। त्यस्तै गरी रिजल्ट, इक्जामको लागि रिजल्ट हेर्न सकियो। होमवर्कहरू टिचरले दिनुभएको छ भने होमवर्क हेर्न सकियो लगायत फिचरहरू हामीले के त राखेका छौँ। साथै आवश्यक परेको बेलामा जति पनि फिचरहरू स्कुललाई चाहिन्छ ती सबै फिचरहरू हामीले के त एड गर्दै जानेछौँ, किनभने यो सफ्टवेयर भनेको यहाँहरूको लागि यहाँले लिइसकेपछि यहाँहरूको आफ्नो सफ्टवेयर हुन्छ र यहाँहरूको जे जे चाहना हुन्छ त्यही चाहना अनुसारको हामीले के त मोडिफाई अथवा एडिट गरिदिने छौँ। अब हामी अर्को हेरौँ, जस्तो यसलाई म लगइन गर्छु किनभने म टिचरबाट इन्ट्री गर्न चाहन्छु। अब मसँग यहाँ राजु भन्ने टिचर हुनुहुन्छ र पासवर्ड मैले 1 2 3 4 वटा ए राखेको छु। यसलाई मैले लगइन गरेँ। मैले यसको पासवर्ड मिस्टेक गरेछु, मैले 4वटा ए राखेको छु, 1 2 3 4, यसलाई मैले लगइन गरेँ। अब लगइन गरिसकेपछि अब एटेन्डेन्स गर्नु पर्यो अथवा विद्यार्थीहरूको प्रेजेन्ट एब्सेन्ट गर्नु पर्यो। त्यसका लागि म एटेन्डेन्समा जान्छु। अब हामीले के त त्यो विद्यार्थीहरूको अटोमेटिकली एटेन्डेन्स गर्न सक्छौँ यहाँबाट। जस्तो अब सबै विद्यार्थीको यहाँ टिक गर्ने, सबै प्रेजेन्ट छन् अनि अब कुन चाहिँ एब्सेन्ट छन् त, यो एब्सेन्ट छन्, यो एब्सेन्ट छन् र यो एब्सेन्ट छन्। यसलाई हामीले के त अब यहाँ सेभ बटनमा क्लिक गर्यो भने के हुन्छ, यो अटोमेटिकली सिस्टममा सेभ हुन्छ र प्रेजेन्ट एब्सेन्ट अटोमेटिकली हुन्छ। जो विद्यार्थी एब्सेन्ट छ त्यो विद्यार्थीको मोबाइल नम्बरमा के त अभिभावकलाई मेसेज जान्छ तपाईँको बच्चा एब्सेन्ट छन् भन्ने कुराको। भनेपछि यसरी हामीले के त टिचरले मोबाइलबाटै प्रेजेन्ट एब्सेन्ट गर्न सक्नुहुनेछ अथवा एटेन्डेन्स गर्न सक्नुहुनेछ। त्यस्तै गरी टिचर स्यालेरीको पनि म देखाउँदैछु यहाँहरूलाई। टिचर स्यालेरी सजिलो छ। मैले टिचरको स्यालेरी पहिला एड गरेको छु यहाँ दुईजना टिचर। अब यहाँ स्यालेरी मैले सेटिङ गरेको छु, एकजनाको 18,000 रुपियाँ र अर्कोजनाको 14,500 रुपियाँ। त्यस्तै गरी यहाँ प्रिपेयर स्यालेरी गरेको छु। अब यहाँ चाहिँ जसरी हाम्रो स्टुडेन्ट फीको लागि प्रिपेयर गर्नुपर्छ त्यस्तै गरी हामीले के त यसको लागि पनि मैले प्रिपेयर गरेको छु र यसमा एप्रुभ पनि गरिसकेको छु दुईवटा विद्यार्थीको। भनेपछि अब लिनुपर्ने पैसा दिनुपर्ने पैसा यति छ देखाएको छ। अब यहाँलाई के त मानव टिचरको स्यालेरी तिर्नु पर्यो भने स्यालेरी पेड भन्नुपर्छ, कुन टिचरको लागि, यो टिचरको लागि कति तिर्ने, जम्मै तिर्ने भने मैले के त यसरी गर्नु पर्यो। यो मासिक तलबको लागि भनेर यसरी भरपाई तयार हुन्छ। यसलाई तपाईँले के त प्रिन्ट गर्नुहोस्। प्रिन्ट गरिसकेपछि अब यसलाई के गर्न सक्नुहुन्छ, भोलि आवश्यक परेको बेलामा त्यसलाई डकुमेन्ट रूपमा सो गर्न सकिन्छ। यो त पो हाम्रो के त स्यालेरी। यसको रिपोर्ट हेर्नु पर्यो भने यहाँ गएर हामी के गर्न सक्यौँ त रिपोर्ट हेर्न सक्यौँ। यसको स्यालेरी स्टेटमेन्टमा गयौँ, यो स्यालेरी यसरी देखाएको छ। यसलाई एक्सलमा प्रिन्ट गर्न पनि सक्यौँ। भनेपछि यो जति पनि हाम्रो स्टाफहरू छन् त्यो सबैको यहाँ देखाउँछ। यहाँ के गर्न सकियो, स्टेटमेन्ट हेर्न सक्दछौँ। त्यस्तै गरी साथी सफ्टवेयरमा हामीले यो एडमिट कार्ड, आइडी कार्ड बनाउन सक्छौँ। त्यस्तै गरी रुटिन हामी क्रिएट गर्न सक्छौँ, सर्टिफिकेट क्रिएट गर्न सक्छौँ, लेटरहरू डिजाइन गर्न सक्छौँ, होमवर्कहरू जस्तो हामीले अभिभावक टिचरले सम्बन्धित विद्यार्थीहरूलाई होमवर्क दिइसकेपछि त्यो होमवर्क चाहिँ के के रहेछ भनेर सम्पूर्ण कुरा डिटेल हेर्नको लागि चाहिँ हामी होमवर्कसँग रिलेटेड काम गर्न सक्छौँ। त्यस्तै गरी टर्म वाइज एटेन्डेन्स अथवा फर्स्ट टर्ममा एटेन्डेन्स कति, सेकेन्ड टर्ममा एटेन्डेन्स म्यानुअली नै इन्ट्री गर्नु पऱ्यो भने हामी के गर्छौँ, यो टर्म वाइज एटेन्डेन्सको प्रयोग गर्न सक्दछौँ। जस्तो स्टुडेन्ट आइडी भनेको हामीले आइडी क्रिएट गर्ने अथवा आइडी कार्ड गर्ने कि एडमिट कार्ड गर्ने। हेर्नुहोस् त, मसँग यति विद्यार्थी छन्, मलाई आइडी कार्ड यो एडमिट कार्ड चाहियो भने के त म एडमिट कार्ड बनाउँछु, त्यसपछि यहाँ बसेर क्रिएट गर्छु। यहाँ हेर्नुहोस् त म के गर्दैछु, एडमिट कार्डमा जान्छु। भनेपछि हामीले हेर्नुहोस् त यो एडमिट कार्ड, अब हामीले फोटो पनि राख्न सक्छौँ। फोटो हटाउनु, जुन अहिले फोटोको लोगो जस्तो आइरहेछ त्यसलाई हटाउनु पऱ्यो भने यो टिक हटाएपछि फोटोसपको यो फोटोको लोगो पनि हट्छ। मलाई लोगो चाहिँ चाहियो भन्नु पऱ्यो भने फोटो छ भने फोटो आओस्, नभए लोगो आओस् भन्नको लागि के गर्नु पऱ्यो, यसमा टिक गर्नु पऱ्यो। फोटो छ भने फोटो आउँछ, नभए यस्तो लोगो आउँछ। जे जे इन्फर्मेसन यहाँ छ त्यो सबै गर्न सक्छौँ। यसको साइज चेन्ज गर्न सक्छौँ, कलर चेन्ज गर्न सक्छौँ, फिलहरू थोरै बढी गराउन सक्छौँ। भनेपछि हाम्रो यो के हो त, रिपोर्ट भयो। आशा छ यो पक्कै पनि यहाँले बुझ्नुभयो। एवं रीतिले आइडी कार्ड चाहियो भने हामी आइडी कार्डमा टिक गर्नु पर्यो। सम्पूर्ण विद्यार्थीको रुटिन निकाल्नु पर्यो भने रुटिन अल गर्नु पर्यो, होइन? त्यस्तै गरी मलाई इन्डिभिजुअल रुटिन निकाल्नु पर्यो भने हामी के गर्नु पर्यो, वानली रुटिन टिक मार्क गरेर रुटिनमा गएर क्लिक गर्नु पर्यो। त्यसो गर्दा चाहिँ के त सबै विद्यार्थीको इन्डिभिजुअली रुटिन हामी प्रिन्ट गर्न सक्दछौँ। यो त भयो साथी सफ्टवेयरमा रहेका फिचर्सहरू। अब यसमा केही कुराहरू अझै पनि बाँकी छन्, जुन कुराहरू यहाँलाई समयको अभावले गर्दा धेरै कुरा समावेश गर्न सकिएन। र यो सफ्टवेयर यहाँहरूको आफ्नै सफ्टवेयरको रूपमा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। जे जे चाहनुहुन्छ यहाँले मोडिफिकेसन फेसिलिटी पूर्ण रूपमा पाउनुहुनेछ। त्यसले गर्दा यदि यहाँ साथी सफ्टवेयरमा यो भिडियो हेरिसकेपछि इन्ट्रेस्ट हुनुहुन्छ भने यहाँले तत्काल सफ्टवेयर युज गर्न सक्नुहुन्छ, किनभने यो विशेष अफरको लागि हामीले तयार गरिएको यो डेमो भिडियो हो, जसबाट सफ्टवेयर कस्तो छ त भन्ने कुराहरूको एक किसिमको अनुमान गर्न सक्नुहुन्छ यति भिडियो हेरिसकेपछि। यदि यहाँले कम्प्लिट रूपमा यो भिडियो हेर्नुभएको छ भने सफ्टवेयर उपयोगी छ छैन भनेर यहाँले के त आफैले जज गर्न सक्नुहुनेछ। यो लामो डेमो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।